नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पश्चिम एसियाको लडाईँ र पश्चिम एसियाको लडाईँका विषयमा विभिन्न किसिमका समाचारहरू सार्वजनिक भइराखेका छन्। कहिले फेरि दोस्रो चरणको वार्ता हुने भन्ने कुरा छ, वार्ता पनि हुन सकिराखेका छैन। पहिलो चरणको वार्ता भङ्ग भयो र त्यसको कारणले विश्व बजारमा अथवा विश्व राजनीतिमा विभिन्न किसिमका उथलपुथलहरू देखिराखेका छन्। अहिले आँधी आउनुभन्दा अगाडिको सन्नाटा जस्तै छ, लडाईँ त रोकिएको छ, तर हर्मुजलाई इरानले पनि नियन्त्रणमा लिएको छ, अमेरिकाले पनि नियन्त्रणमा लिएको छ। यो यस्तो अवस्थाबाट अगाडि बढिराखेको छ कि विश्व जुनसुकै बेला पनि जे पनि हुन सक्ने भन्ने सम्भावना त छँदैछ, तर यो मिनिमाइज कसरी हुन्छ, यो कसरी समाधान हुन्छ, यसको समाधानको उपायहरू निकाल्नका लागि ब्याकडोरबाट कुनै प्रयास भएको छ कि छैन? ट्रम्पका अभिव्यक्तिहरू पटकै पछि फरक फरक आउँछन् र के कुरा सत्य हो भन्ने पनि थाहा पाउन नसक्ने अवस्था छ। पाकिस्तानमा इरानी टोली आउँदा उनी पनि वार्ता हुन लाग्यो, त्यहाँ वार्ता टोली जाँदैछ भने, तर इरानी टोली गएन। फेरि पुटिन र ट्रम्पका भेट भएका समाचार सार्वजनिक भएका छन्। अमेरिकामा पुटिनलाई पनि ट्रम्पले बोलाएका छन्। यो कस्तो खालको राजनीति हो विश्वमा हामीले बुझ्न सकिराखेका छैनौँ, कता जाँदैछ, के हुँदैछ। त्यससँगै नेपालको समसामयिक राजनीतिमा पनि आज हामी केन्द्रित भएर संवाद जुटेका छौँ। त्यसका निमित्त चुरो बहसमा विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब विश्व राजनीतिबाटै कुराकानी सुरुवात गरौँ। अहिले जसरी पश्चिम एसियामा अथवा हर्मुसमा सबैको ध्यान केन्द्रित भएको छ, त्यो विषयलाई ट्रम्पका अभिव्यक्तिलाई लिएर हेर्ने हो भने त सत्य के हो थाहा पाउनै नसकिने भयो। पटकै पछि उनका बोली परिवर्तन हुन्छ। मुर्दा शान्ति जस्तो एक प्रकारले शान्ति त छ, अहिले मान्छे हिजोको जस्तो मर्ने अथवा मार्ने क्रम छैन, आक्रमण के भइरहेछ खास त्यहाँ? ट्रम्पले भने सत्य हो अथवा इरानी कुरा सत्य हो अथवा अरू के हो त्यहाँको अहिलेको वास्तविक स्थिति? मैले यहाँबाट सुरुवात गरेँ।
अब त्यहाँको वास्तविकता के हो, जो संसारले बुझेको वास्तविकता के हो भन्छ भने, जस्तो यो शीतयुद्धपछि भन्ने भाषा छ, विशेष गरिकन यो शताब्दी सुरु भएपछि विश्व बिल्कुलै नयाँ परिवेशमा अगाडि बढेको छ र जुन संरचना हिजो बनेका थिए त्यो अर्कै परिवेशमा बनेका थिए। जस्तो सम्बन्ध र संरचना, जस्तो युरोप र अमेरिकाको सम्बन्ध अथवा नेटोको चाहिँ संरचना भयो, यस्ता धेरै चिज थिए र मूल्य मान्यता तिनी चाहिँ दोस्रो विश्वयुद्धपछि बनाइएका चिजहरू थिए। परिस्थिति आज अर्कै छ। दोस्रो विश्वयुद्धको झन् हिजो चाहिँ सोभियत सङ्घ र पश्चिमा ब्लकको बिचको लडाइँ थियो, विचारको चाहिँ लडाइँ मुख्य लडाइँ थियो। आजको लडाइँ विचारको लडाइँ होइन। त्यसकारणले हिजोका संरचनाहरू हिजोका मूल्य मान्यताले अब काम गर्दैनन्। एउटा चिज संसारभरि काम गरिरहेका छैनन्। एउटा मुख्य उनको पराजय,
मूल्य मान्यतामै पराजय भइसक्यो,
एउटा जोडिएको छ। अर्को के भयो भन्छ भने यो सङ्कट जो यो शताब्दीपछि बिस्तारै यो पश्चिमाहरूको भित्रको जो समस्या छताछुल्लो हुन थाल्यो, यसले यिनीहरूले आजसम्म थोपर्दै आएको जो नक्कली एजेन्डाहरू थिए नि, यिनको सार तत्त्व उजागर भयो। जो वास्तविकता केही पनि रहन्छ भन्ने कुरा, जस्तो प्रजातन्त्र, मानवाधिकार, स्वतन्त्रता, कसैको सार्वभौम सत्ता, अखण्डताको रक्षा आदि इत्यादि, यिनी बिल्कुल बकवास थिए। हिजो सङ्कट नआउँदासम्म यसको वास्तविक स्वरूप बाहिर आएन। यिनीहरूभित्र सङ्कट बढेपछि यो सबै छताचुल्लो भयो, वास्तवमा सबै नक्कली थियो भन्ने कुरा अहिले राम्रो उदाहरण कहाँ देखियो भनेपछि नि, जस्तो अमेरिकामा ट्रम्पले भने नि, मैले अन्तर्राष्ट्रिय कानुन मान्दैन, राष्ट्रसङ्घका नियम मैले मान्दैन। जस्तो मदुरोलाई उसकै देशबाट हाइज्याक गरे, उनी कसैको सार्वभौम सत्ता नमान्ने होइन। जस्तो इरानमाथि हमला गर्दाखेरि उनले आफ्नै देशको कङ्ग्रेसबाट पनि अनुमोदन गराएनन्, राष्ट्रसङ्घको चाहिँ कुरो पनि मानेनन्। भनेपछि यो चिजले के देखायो, जस्तो युरोपभित्र पनि त्यही छ, अत्यन्तै निरङ्कुश देखा परे युरोपियन शासकहरू जो प्रजातन्त्रको आवरणमा थिए। माने यो चिजले यिनीहरू धराशायी हुँदै गए र विश्व जनमतबाट बिल्कुलै अलग थलग भइसकेका छन् यिनीहरू। त्यसले गर्दाखेरि यिनको एउटा पतनको चाहिँ तीव्र चाहिँ तपाईँको रफ्तार अगाडि बढेको छ। जस्तो यसको लक्षण हामीले 2020देखि नै राम्रो रूपमा जस्तो अफ्रिकाको साहेल क्षेत्रमा देख्छौँ हामी, जस्तो माली, बुर्किना फासो, नाइजर जस्ता देशहरू, साना नेपालभन्दा कमजोर पिछडेका देशहरू धमाधम सैन्य विद्रोह भए। युरोप र अमेरिकाका दर्जन देशका सेनाहरू निकालिदिए, तिनका कम्पनी राष्ट्रियकरण गरिदिए। त यिनले गर्न केही सकेनन्, शक्ति त बलियो थियो नि, गर्न केही सकेनन्। किन यिनले के बुझे भन्दाखेरि हामी चाहिँ एकदमै आइसोलेटेड भइसकेका छौँ होइन, जनमत यी देशमा पनि जनमत हाम्रो पक्षमा छैन, किन हामी लुटेरा हौँ भन्ने बुझ्यो मान्छेले, र विश्व जनमत पनि हाम्रो पक्षमा छैन। अब हात हाल्ने भनेको दलदलमा फस्ने हो, उनी त्यो डरले हात नहालेको। इरानमा त्यही भयो होइन, जस्तो भ्रमले, उद्दण्डताले अथवा चाहिँ नेतन्याहुको गलत ब्रिफिङले होइन, अथवा चाहिँ एपिस्टिन फाइलमा फसाए भन्छन्, विभिन्न कारणले ट्रम्पले त हात हाले तर दलदलै साबित भयो। जस्तो उनले इरानका 10वटा बुँदा शर्तमा उनले एकपक्षीय युद्धविराम गरे, युद्धविराम त इरानले गरेको छैन आजसम्म। किन गरे त भन्दाखेरि निस्कने ठाउँ छैन, किन आक्रमण गरे त्यो पनि थाहा छैन, रणनीति छैन। अब निस्कने ठाउँ छैन, निस्कने कसरी त? अवतरणको निम्ति बाटो खोजेको छ अमेरिकाले, अमेरिका पराजित भइसकेको छ। र अब यो पराजय कस्तो हुन्छ भन्छ भने या त कुनै अलिकति लाज ढाक्ने हिसाबले काहीँ चाहिँ सम्झौता गरेर एउटा निस्कने हो। र मलाई लाग्छ अमेरिका युद्ध जारी राख्ने पक्षमा अब आउँदैन, अब त्यो सम्भव मैले देख्दिनँ।
उसको उपाय के छ त? के हिसाबले ऊ निस्किन्छ त त्यहाँबाट?
हो निस्किनु हो, त्यही बाटो उसले खोजिरहेको छ। जस्तो म तपाईँलाई उदाहरण दिउँ, जस्तो अमेरिका किन सक्दैन भन्छ भने जस्तो एउटा त स्थल हमला गर्न सकेन, अमेरिकन सेनाले नै चेतावनी दियो, गुप्तचरले चेतावनी दियो
हुङ्कार त निकै गरेको थियो नि, म स्थल रूपमा सेना त्यहाँ पठाउँछु भनेर।
पठाउँछु भने त्यो ट्रम्पको एउटा स्वभाव शैली हो। उनले त्यो भने, उनीहरू स्थल हमलाको उसमा चाहिँ थिएनन्। स्थल हमलामा अमेरिकाले काहीँ युद्ध जिते पनि छैन, संसारको इतिहासमै काहीँ युद्ध जितेको छैन होइन। जति देश ध्वस्त पार्यो सबै हवाई आक्रमणबाट हो, स्थल युद्धबाट उसले सकेका छैन। र त्यसमा पनि इरानको फरक रणनीति थियो, ऊ चाहिँ तपाईँको मोजाइक भन्ने एउटा रणनीतिबाट लडेको थियो। उसका कमान्ड धेरै थिए, 21वटा कमान्ड बनाएर लडेको थियो, एउटै कमान्ड थिएन उसको। त्यस कारणले एउटा कमान्ड ढालेर ढाल्यो नि त, सुरुमा त हमला गर्दाखेरि तेहरानको कमान्ड त सबै ढाल्यो उसले, तर इरान त ढलेन।
हो।
सबै चिज नयाँ थियो, यिनलाई हेरिकन सबै नयाँ उनले बनाएका थिए। र अहिले अवतरण के हो भन्छ भने जस्तो धाक धम्की घुर्की दबाब फेरि हमला गर्छु यिनी त सबै चल्छन्, तर अमेरिकाले युद्ध अगाडि बढाउन सक्दैन। पहिलो कुरो यिनको रिपोर्ट हेर्नु भने उनको आधा हतियार भण्डार समाप्त भइसकेको छ, जसलाई बनाउन अब 5 वर्ष लाग्छ अरे।
ए, अमेरिकाको हतियार भण्डार।
हो, जस्तो पेट्रियोट मिसाइल के अरे प्रतिरक्षा प्रणाली भयो, थाड भयो, दुइटै 50-50% सकियो। उसको टोमाहक मिसाइल भने सबभन्दा शक्तिशाली मिसाइल, त्यो मिसाइल 30% चाहिँ सकियो। कुनै चाहिँ तपाईँको जस्तो अरू मिसाइलहरू पनि आधा सकिए। त अमेरिकाले के भन्छ भने अब कुनै ठुलो युद्ध भयो भने अमेरिकासँग हतियार छैन। र अब त्यो जति नोक्सानी भयो, इरान हमलामा जति खर्च भयो, त्यो बनाउन त्यो पूर्ति गर्न 5 वर्ष लाग्छ, अहिले होइन। त्यस कारणले उसँग पैसा पनि छैन। त्यस कारणले अमेरिका युद्ध अगाडि बढाउन सक्ने स्थिति, जस्तो अरू 15-20 दिन युद्ध भयो भने अमेरिकाको हतियार रित्तो हुन्छ होइन, एउटा समस्या। अर्को चाहिँ ट्रम्पको चुनाव आइरहेछ सेप्टेम्बरमा, मध्यावधि चुनाव हुँदैछ।
हजुर।
अब ट्रम्पको बहुमत गुम्यो भने उनमाथि महाभियोग लाग्ने खतरा छ। अब तेस्रो कुरा ऊ अस्ति गोलीकाण्ड भयो, यो तेस्रो पटक भयो, उनी कुनै पनि बेला मारिन सक्ने खतरा बढ्दै पनि गएको छ। र विश्वभरि उनी चाहिँ साह्रै अलगावमा पनि परे, साह्रै एक्लै। अब हर्मुजमा बोलाउँदाखेरि नेटो देशहरू त कोही पनि गएनन् भनेपछि यो सबै चिजले अमेरिका एक्लै युद्ध जारी राख्न सक्ने हालतमा छैन। अब यो सबै चिजलाई हेरेर मैले त रुसीहरूको यो चक्रव्यूहको बारेमा मैले धेरै पहिलेदेखि कुरो गर्दै आएको छु। किन उनले 2023मै रुसका इन्टेलिजेन्स प्रमुख सर्गेई नारिस्किन 2023को डिसेम्बर 7मा बोलेका छन्, बाहिर आएको छ। उनले के भनेका थिए त्यो त्यही बेला के भनेका थिए भन्दाखेरि अबको विश्वको उथलपुथल, जो उथलपुथल हुँदैछ शब्दै छ, त्यसको इपिसेन्टर अरब जगत हुनेछ भन्ने बोलेका छन्। अरब जगतले नै विश्व बदल्ने मियोको रूपमा काम गर्नेछ भन्ने उनी बोलेका छन् र भयो त्यही। आज त्यही अरब जगतबाट अमेरिका सबै छिन्नभिन्न भइसक्यो। जस्तो अरब जगत पनि फुट्यो, युएई ओपेकबाट निस्क्यो हिजो भर्खरै होइन। अब अरबीहरू पनि फुटे। अब इरानले जो विध्वंस मचायो अरब जगतमाथि, त्यसले चाहिँ अमेरिकालाई बोकेर यो चाहिँ बर्बादी निम्त्याउने मात्रै हो, हाम्रो सुरक्षा हुन्न भन्ने पनि बुझे, अमेरिका पनि गए। मलाई लाग्छ पुरानो चिज अब केही पनि त्यहाँ रहन्न, न अरबीहरूले अमेरिका बोक्न सक्छन् अब चाहेर पनि, न तिनी पुराना सम्बन्ध यथावत रहन सक्छन्। त्यो पनि बुझिसकेपछि न इरानलाई जित्न सकिन्छ, अमेरिका त रिट्रिट त हुनु पर्यो नि। अब त्यो कसरी भन्ने एउटा समस्या थियो। त्यो भएर यो वार्ता टोली पनि त्यही अमेरिकाको चाँचो पाँचो हो, जो पाकिस्तान अगाडि लगाएका छन् नि, यो अमेरिकाकै रणनीति हो। अब पाकिस्तानबाट पनि त्यो हुने कुरा होइन, गला केही प्रयास त गरिरहेछ। अब
पाकिस्तानको एउटा कुरा बुझ्न सके, जस्तो वार्ता प्रक्रिया अगाडि बढाइराखेको छ अमेरिकाले, इन्डियालाई देखाउनलाई पनि पाकिस्तानलाई अगाडि बढा जस्तो पनि देखिन्छ। अब इन्डिया र पाकिस्तानको फेरि अर्को लडाइँ पर्ने सम्भावना र त्यस्ता सङ्केत पनि देखिए। मुख्य प्रश्न, एकातिर अमेरिका र इरानको वार्ता गराइरहेछ पाकिस्तानले, अर्कोतिर इरानले त अमेरिकाले पुरै नाकाबन्दी जस्तो गरेको छ नि त, तर पाकिस्तानले चाहिँ दुईटा बन्दरगाह चाहिँ इरानका लागि खोलेको समाचारहरू पनि सार्वजनिक भएको छ।
छवटा नाका खोलेको छ, छवटा हो।
यो चाहिँ के हो यसको यो अर्थ?
नै जस्तो तपाईँले भने ठिक हो, जस्तो पाकिस्तानलाई अरू कुनै योजनाको निम्ति अमेरिकाले अगाडि सार्या हो, जस्तो इन्डियासँगको सन्तुलन पनि मिलाउने कुरा छ त्यहाँ। त्यसपछि पाकिस्तानको अर्को एउटा कारण के छ भने पाकिस्तान र इरानको बिचमा युद्ध पनि भएको हो होइन, बिचबिचमा झडप भइरहेको छ कि यिनीहरूको, त्यति राम्रो सम्बन्ध होइन।
हो,
अब पछाडिबाट टर्की र मिश्र पनि छन् यो टिममा। तर हामीले बुझ्ने के हो भन्छ भने पाकिस्तानले पनि सम्झौता गराउन सक्दैन, औकात त हुनु पर्यो नि त।
सक्दैन।
पाकिस्तानले कसले मान्ने, कसले? इरानले भनेको छ नि अब आक्रमण नहुने ग्यारेन्टी दिनुपर्छ भनेको छ, त्यो ग्यारेन्टी पाकिस्तानले दिन्छ? फेरि अमेरिका र यहुदीहरूले आक्रमण गर्दैनन् भन्ने अन्तर्राष्ट्रिय ग्यारेन्टी चाहिन्छ भनेको छ, त्यो ग्यारेन्टी त पाकिस्तानले दिन त सक्दैन
त्यो के कारणले पाकिस्तानलाई यति हिरो बनाएको छ त अमेरिका र इरानले?
होइन। उसले विभिन्न कारणले त्यसमा अहिले जाउँला, जस्तो पाकिस्तानलाई अलिकति उठाउनु पनि छ, इन्डियालाई सन्तुलनमा राख्नु पनि छ, पाकिस्तानसँगको के अरे इरानसँगको अन्तर्विरोधलाई पनि उसले हेरेको छ, जस्तो मेरै पक्षमा पाकिस्तानको भूमिका हुन्छ भन्ने पनि छ। त्यसमा नेटोको सदस्य देश अब चाहिँ टर्की पनि छ।
टर्की।
यो विभिन्न कारणले उसले राखेको छ। र सबभन्दा त्यहाँ महत्त्वपूर्ण पाटो मैले के देख्छु भन्छ भने पाकिस्तानलाई इरानसँग उल्झाउने रणनीति हो। किन भन्छ भने पाकिस्तान र साउदीको बिचमा सैन्य सम्झौता भएको छ, एउटा देशमाथि कसैले हमला गर्यो भने अर्को पनि लड्ने सम्झौता छ पोर भएको। अब साउदीमाथि इरानले हमला गरिरहेछ,
तर साउदी र इरानलाई फेरि चीनले मिलाइदिए पनि त थियो नि।
मैले बुझेँ नै त्यही अब साउदीमाथि इरानले हमला गरिरहेछ, साउदी र पाकिस्तानको सम्झौता छ भनेपछि पाकिस्तान इरान विरुद्ध उल्झिन्छ भन्ने उनको पनि रणनीति थियो, तर त्यो सम्भव थिएन। यस्ता सम्बन्धका जाला अरू पनि छन्, जस्तो अब साउदीको अथवा पाकिस्तानको सम्बन्ध जस्तो चीनसँग, चीनबाट अलग पाकिस्तान बाँच्नै सक्दैन होइन। इरानमाथि हमला गर्न त यसले बल गर्छ नि त, गर्ने भए त पाकिस्तानले गरिराख्थ्यो नि होइन। रुससँगको सम्बन्ध जस्तो साउदी र रुसकै सम्बन्ध, साउदी र चीनकै सम्बन्ध, अब पाकिस्तान र चीनको सम्बन्ध, यो कारणले पाकिस्तानलाई इरानसँग लडाउनु त सम्भव त थिएन, तर उनले जे गरेको छ तर त्यहाँबाट सम्भव छैन। यो रुसीहरूले हेरिरहेको थिए। सुन्नुहोस् है, मैले लग्न खोजेको 23मा सर्गेई नारिस्किनले त्यो भविष्यवाणी गरे। अब स्थिति त्यही भयो, अर्ब जगतबाट भट्क्यो होइन, सबै ध्वस्तै भयो, पुरानो संरचना सबै ध्वस्तै भयो, अब फेरि नबन्ने गरी। अनि अहिले जो चाहिँ तपाईँको यो युद्धविरामपछि जस्तो अब वार्ताको प्रक्रिया अगाडि बढ्यो नि, अब इरानले कूटनीतिक पहल तीव्र पार्यो। जस्तो अमेरिका एकदम अलग थलग छ, कसैसँग संवाद छैन, इरान विश्वभरि दौडिरहेछ, धेरै देशसँग फोन गर्यो, कतार र साउदीलाई पनि फोन गर्यो, टर्की र चाहिँ मिश्रसँग पनि वार्ता गर्यो र पछिल्लो काल ओमान पाकिस्तान के अरे पाकिस्तान ओमान फेरि पाकिस्तान, अनि त्यहाँबाट रुस, रुसबाट फेरि फेरि पाकिस्तान। र रुसमा पुटिनसँग जे सल्लाह भयो अहिले इरानी विदेश मन्त्रीको, त्यो अनुसार वार्ताको 3वटा चरणका प्रस्ताव इरानले हिजो भर्खरै पाकिस्तानलाई बुझाएको छ, त्यो अमेरिकालाई पठाइयो।
अब दोस्रो चरणको वार्ताको हुन्छ, दोस्रो चरणमा वार्ता।
अब गर्ने वार्ता होइन, वार्ता त्यो ट्रम्पको निम्ति मजबुरी हो। अब वार्ता हुन्छ कि हुन्न भन्दाखेरि ट्रम्पको निम्ति मजबुरी हो, किनभने चाहिँ निस्कने कसरी, अमेरिकालाई समस्या त्यो छ क्या, न लड्नु न निस्कनुको हालतमा अमेरिका छ होइन। अब युद्ध जारी राखे युद्ध चल्ने मात्रै हो, निकास छैन, इरान पराजित हुँदैन।
एउटा बाहिर समाचारमा आए अनुसार इरानले राखेको प्रस्तावमा आणविक हतियारको विषयलाई अलि पर सारौँ, तर हर्मुज अब खोल्नतिर लागौँ भने
होइन, मैले भने 3 चरणको छु सुनेपछि यो महत्त्व यही हो। जस्तो रुस किन अघि सर्यो भन्छ भने अब संसारले के बुझाएको छ भन्छ भने यो इरानको सुरक्षाको ग्यारेन्टी र सम्वर्धित युरेनियमको सुरक्षाको चाहिँ जिम्मा रुस बाहेक कसैले पनि लिन सक्दैन, अर्को देशै छैन। जस्तो चीनले यो काम गर्दैन, गर्ने लक्षण देखाएको छैन अहिलेसम्म होइन, सकेसम्म द्वन्द्वमा काहीँ उल्झन चीन चाहन्न, अरू देशहरूको औकात पुग्दैन, युरोपको भूमिका सकिसकेको छ युक्रेन द्वन्द्वपछि, उनी अलग थलग छन्, काहीँ भूमिकामा छैनन्। अब त्यो ग्यारेन्टी र युरेनियम चाहिँ सम्वर्धित युरेनियमको व्यवस्थापन गर्ने कसले त भन्दाखेरि त्यो रुस मात्रै हो। यही कारणले अहिले चाहिँ जस्तो इरानको जो रुस यात्रा भयो नि, त्यहाँ एउटा सहमति भएको मैले बुझ्छु। जस्तो त्यो अराक्चीसँग भेटेपछि पुटिनले हिजो मात्रै ट्रम्पलाई फोन गरेका छन्, पुटिनको पहल होइन, उनीहरू प्याकेजमा गइरहेको छ, मैले भन्दैछु।
हो, उनीहरूको कुरा भएको छ, तर युक्रेनको विषयमा पनि कुरा भएको भन्ने कुरा छ।
अब यो मैले सङ्केत जस्तो पुटिनले जो फोन गर्यो नि त्यसको अर्थ के हो भन्छ भने एउटा सहमति, जस्तो ट्रम्पको मुख्य आपत्ति देखाउने आपत्ति के छ अहिले भन्छ भने इरानको जो परमाणु छ सम्वर्धित युरेनियम, त्यो इरानको हातबाट बाहिर जानुपर्छ, इरानको हातमा रहनु हुन्न।
अरू तेस्रो शक्ति जहाँ गए पनि भयो होइन त,
अब उनले त हामीलाई दियो भनेका छन्, इरानले किन दिन्थ्यो? जस इरानको हातमा नरहेपछि ट्रम्प मान्छन् हुनु भएन, नत्र परमाणु बम बनाउँछ भन्ने छ।
इरानको नियन्त्रणमा हुन भएन।
अब त्यसको दुईटा निकासको सहमति मस्कोमा अस्ति भयो मेरो बुझाइ। या त इरानमै रहे पनि त्यो रुसको कन्ट्रोलमा रहने अब एउटा सहमति हुन्छ, या चाहिँ त्यो युरेनियम झिकेर रुस पठाइन्छ।
कुरा युरेनियममा अड्क्या हो,
युरेनियम अहिले देखाउने मुद्दा त्यही छ। ट्रम्पका कुरा त अरू धेरै थिए, त्यहाँ त तेल कब्जा गर्ने, इरान पुरै कन्ट्रोल गर्ने, तेल लुट्ने, तिनी त पछि उठ्या मुद्दा हुन्।
हर्मुजको पैसा पनि आधा आधा गर्नुपर्ने ट्याक्स
जस्तो भेनेजुएलामाथि के हुन्छ भने तेल, इरानमाथि हमलाको कारण पनि इरानको सत्ता ढाल्ने तेल कब्जा गर्ने होइन, तर विषयवस्तु त अन्तै गयो, अब तेल त कता गयो कता गयो। अब चाहिँ के भयो भन्छ भने अब युरेनियममा आएर अल्झे, त्यो त देखाउने बहाना हो। इरान कहिल्यै परमाणु बम बनाउने बाटो पनि थिएन, आइएले निगरानी गर्दै आएको थियो। परमाणु बम बनाउँदैन, अमेरिकाको निम्ति खतरा छैन भन्ने ट्रम्पलाई थाहा थियो, उनका गुप्तचर निकाय सबैले त्यही रिपोर्ट दिइरहेको थिए। युरेनियम त बहाना हो, तर अब के भयो भन्छ भने उनको निम्ति अब निकासको बाटो त्यति हुन आयो। अब तेलको कुरो सक्यो अब होइन, अब तेल कब्जा गर्ने कुरो ट्रम्पबाट हुँदैन, अब उनी धेरै पछाडिसके। त्यस कारणले अहिले के हुन्छ भने यो दुईटा चिज व्यवस्थापन गर्न सक्ने, चाहे इरानमै राखेर वा बाहिर लगेर, त्यो इरान मात्र हो। इरानले दिए पनि रुसलाई दिन्छ, अरूलाई दिँदैन। अब यो म जिम्मा व्यवस्थापनको जिम्मा लिन्छु भनेर जस्तो पुटिनले अब अमेरिकालाई भनेपछि अमेरिकाले त मान्नु पर्यो नि त, मान्नै पर्यो, होइन भने न्यु खोजे जस्तो हुने भयो, युद्ध चालिराख्नु पर्ने भयो। रुसले कहाँ चाहिँ सिधाइदियो अहिले भन्छ भने अब त्यसमा युक्रेन मुद्दा जोड्यो, सुन्नुहोस् है, ट्रम्पसँग इरानको चाहिँ समस्या सुल्झाइदिने, आफू जिम्मा लिने, मध्यस्थता गरिदिने, मध्यस्थकर्ताको रूपमा आफ्नो प्रस्ताव राख्यो र त्यसमा युक्रेनको कुरा पनि उनले गरे।
भने प्याकेजमै समाधान गर्ने कुरा
होइन, प्याकेजमै हो, रुस त खेलिरहेको छ नि त्यो एउटा ठुलो रणनीतिमा, जस्तो पश्चिमाहरूलाई सर्लक्कै समाप्तै पार्ने एकै मुष्टमा युरोप र अमेरिकालाई स्वाहा पार्ने रणनीतिमा खेलिरहेछ होइन। अनि त्यो के हुन्छ भने युक्रेनमा के भन्छ अब इरानबाट निस्कन पाएपछि लात छोपेर त्यही युरेनियम भनेर भए पनि निस्कनु त पऱ्यो नि त, ट्रम्पलाई त मस्तै उठाएर आइसक्यो, त्यति निस्कने ठाउँ पाए पनि धेरै गुण लगाइदिया भयो। त्यसबापत युक्रेन चाहिँ तपाईँको मुद्दा अमेरिकाले छोड्छ, त्यसको लक्षण ट्रम्पले बोलिसके, हिजै बोलिसके कि युक्रेनमा जेलेन्स्कीले न्यु खोजिरहेछ भनेर बोलिसके उनी। युक्रेनमा छोडिदियो भने के भन्छ भने नेटो युरोप र अमेरिका औपचारिक रूपमा फुट्यो, त्यहाँ धाक्यो भने युरोप र अमेरिका फुट्यो, एक त त्यसै पनि फुटिसकेको छ। र युक्रेन मामिलामा अब अमेरिकाको साथ पायो भने रुसको हात धेरै माथि गयो र युक्रेन मुद्दा अन्तर्राष्ट्रिय राजनीतिमा पुरै ओझेलमै पर्ने भयो, सिद्धिने भयो, इरान पनि बस्ने भयो होइन। इरानको त सुरक्षा गर्नु पर्यो नि त, इरान पनि जोगिने भयो। अरबमा अमेरिकाको स्ट्रक्चर जति थियो त्यो चाहिँ ध्वंस भयो, त्यो सिद्धियो। अरबीहरू बिचमा फुटायो, जो जुटाइरहेको थियो नि फुटायो। यो सबै काम एउटै प्रस्तावले गर्न थाल्यो रुसले अहिले, मध्यस्थ आफूले गर्ने भनेर यो सबै काम एउटै कोणबाट गर्नुभयो। मलाई लाग्छ ट्रम्पको निम्ति योभन्दा अर्को निकास छैन। उनीहरूले बोले
भनेको रुसको एक तीरले चाहिँ सबै शिकार स्वाहा हुने भयो होइन।
सबै सिद्ध्याइदियो, उनीहरूलाई सबै सिद्ध्याइ पनि दियो, इरान पनि बचायो। जस्तो युरेनियम नै अब बाहिर जस्तो मानौ रुसमै लगेर हामी राखिदिन्छौँ भनिसकेपछि त अमेरिकाले न्यु खोज्ने बाटो त बन्द भयो नि त अब होइन, न्यु खोज्न त पाइएन नि त, मलाई दिए नत्र मान्दैन त भन्न त पाइएन अब। त्यस कारणले अब अमेरिकनहरूको निम्ति पनि अर्को निकास मैले देख्दिनँ। यति भइदियो भने के हुन्छ भन्छ भने अमेरिका महाशक्तिबाट तल झऱ्यो, किन ऊ इरानसँग युद्धरत पक्ष भयो। अब यिनलाई मिलाइदिने त रुस नआउने भयो। अब त रुसले यिनको चाहिँ सम्झौता गराइदिने भयो होइन। अब अमेरिकाको गणना कहाँ हुन्छ भने इरानको तहमा हुने भयो, त्यो पनि हुने भएन होइन। भनेपछि स्तर खस्को मात्रै होइन, यो सम्झौता रुसी पहलमा भयो भने अमेरिकालाई महाशक्तिको रूपमा दुनियाँले कसै पनि मान्दैन।
स्तर खस्क्यो अब,
अब विश्वास टुट्यो नि त, अरबबाट पनि
भनेको महाशक्तिको ताज अब झर्यो,
झऱ्यो, त्यो व्यवहार त झऱ्यो र अरबीहरूले पनि अब त्यहाँबाट सैन्य संरचना निकाल्छन्, त्यो निकाल्छन्, किन इरानको शर्त छ।
भनेको जहाँ जहाँ अमेरिकी बेस क्याम्पहरू थिए।
अरबीहरूलाई धम्का छ नि त उसले, त्यहाँबाट अमेरिकन सैन्य जबसम्म निकाल्दैनौ तिमीहरू सुरक्षित कहिले पनि हुँदैनौ भन्ने इरानले धम्काइरहेछ।
र उनलाई खतरा के रहेको भने अमेरिकाले त सुरक्षा पहिलो कुरो गर्दो रहन्छ, दोस्रो कुरो सक्दो रहन्छ, यो दुईवटा चिज त पुष्टि भयो। पुष्टि भइसकेपछि अनि त्यो खतरा उनीहरूले किन बोकिराख्नु त अब?
भनेपछि अब अमेरिका चाहिँ बिस्तारै मोनरो डक्ट्रिनतर्फ फर्किने र त्यो चाहिँ डोनरो डक्ट्रिनमा कन्भर्ट हुने, डोनाल्ड ट्रम्पको डक्ट्रिनमा जुन पहिला मोनरोले चाहिँ ल्याटिन अमेरिकाको कुरा गरेका थिए त्यो मोनरो डक्ट्रिनको, अब डोनरो डक्ट्रिनमा त्यता फर्किने स्थितिमा पुग्या हो।
होइन, डोनरो पनि जान्न मैले, उनले धेरै कुछ गुमाए। जस्तो भेनेजुएलासम्म अथवा यो कर युद्धसम्म आउँदाखेरि अब ट्रम्पको एउटा छाप, एउटा त्रास चाहिँ तपाईँको बनिसकेको थियो र इरान चाहिँ आत्मघाती चाहिँ गोल भयो, उनको आत्मघाती गोल भयो। जस्तो यहुदीहरूले अमेरिकालाई सिद्ध्याइदिए भन्छु, बुझ्छु मैले। इरान युद्धमा फसाएर अमेरिकाले जो बनाएको थियो नि, जस्तो ग्रिनल्यान्ड हाहाकार त आइसकेको थियो नि, क्यानाडा अथवा चाहिँ भेनेजुएलामा पसेर चाहिँ अब तेल कब्जा गर्न सुरु गरिसकेको छ।
त्यति बेलासम्म त उनी ठिक ठाउँमा थिए होइन त, आफ्नो हिसाबमा, आफ्नो हिसाबमा।
उनको तर्फबाट उनी बलिया थिए र ट्रम्पले केही गर्छ, अमेरिकाले गर्छ भन्ने चाहिँ मनोविज्ञान संसारभरि थियो। इरान युद्धले सबै चकनाचुर पार्यो, अहिले चकनाचुर पार्यो र मलाई लाग्छ यसको असर भेनेजुएलामा पनि पर्छ। यसको त्यहाँ पनि अमेरिका विरुद्ध अब चाहिँ मचिन्छ, इरान केस मात्रै टुङ्गियोस्, किन मनोबल त उठ्यो नि त, यसको अवकात के रहेछ त्यो त बुझ्यो नि त मान्छेले होइन। त्यसको असर यहाँ पनि पर्छ, नेपालमा पनि पर्छ होइन। जसरी अगाडि बढाउनु खोजिरहेको छ नि यहाँका मान्छेहरू होइन, यिनीहरू चाहिँ भागदौड सुरु हुन्छ यहाँभित्र पनि। अब असर ठुलो हुन्छ मैले भने महाशक्तिको रूपमा र रुसको चाहिँ एक छत्र चाहिँ तपाईँको प्रभाव सुरु हुन्छ यहाँ, एक छत्र प्रभाव रुसको सुरु भने नेपाल पनि पर्छ, असर संसारभरि पर्छ।
नेपालमा पनि
तर अब एक नम्बरको महाशक्ति रुस हो भन्ने कुरा अब कसैले पनि काट्न सक्ने स्थिति रहेन र अब त्यसलाई चाहिँ मलाई लाग्छ त्यो अमेरिकाले पनि इन्कार गर्न सक्दैन। अब त इरानको स्थितिले कहाँ ल्यायो त भन्दाखेरि अरू देशसँग अमेरिकाले अब न्यु खोज्यो भने अब सिद्धिने मात्रै हो। जस्तो क्युबा भन्छ होइन, कोलम्बिया भन्छ, मेक्सिको भन्छ, जो धम्कायो नि, अब यस्तै कुरा गर्नु त फेरि अमेरिकनहरू ट्रम्पहरूले होइन, यिनी नराम्रो चाहिँ तपाईँको सङ्कटमा यिनीहरू फस्छन् अब।
त्यही मेक्सिको भन्छ, ब्राजिल भन्छ।
त्यस कारणले यो सबै बाटाहरू उनले बन्द गरे, अमेरिकाले हार्यो, हारिसकेको छ। मैले भने मैले कस्तो बुझ्छु भन्छ भने अब चाहिँ त्यो दुनियाँको मूल्यका हिसाबले, सब सिद्धान्तका हिसाबले र त्यो संरचनाका हिसाबले अथवा सङ्गठनका हिसाबले रिस्ट्रक्चरको कोर्समा अब गयो। अब त्यही बाँकी, त्यसले पूर्णता पाउनु बाँकी छ। पुरानो संरचना स्ट्रक्चर अब चाहिँ रहन्न गयो, सिद्धियो। अब त्यसले संस्थागत रूपमा नयाँ रूप कसरी लिन्छ अब त्यो बहसको विषय भइसक्यो, बहसको विषय भइ नै सक्यो, बहस अगाडि बढिसकेको छ। रुसीहरूको हिजो मैले अब त्यो स्पुतनिकमा हेरेँ, यो सेक्युरिटी सम्बन्ध, सुरक्षा सम्बन्ध जो पहिलेको आर्किटेक्ट थियो यो पुरै डिसमेन्टल भइसकेको छ, पुरै समाप्त भइसकेको छ। अब यो सुरक्षा चाहिँ आर्किटेक्ट नयाँ ढङ्गले विकास नगरिकन अब विश्व सुरक्षित हुन सक्दैन भन्ने उनीहरू अगाडि आइसके। अब त्यो आर्किटेक्ट सबै तयार पार्छन्। अब अमेरिका बाध्यतापूर्वक त्यसमा जानुपर्छ। अब मुलर डक्टर भन्ने कहिले मान्छ भनौँ न, कहिले मान्छ? त्यो हिजोसम्म यिनले इरानमा हात नहालेको भए भन्न सकिन्न थियो। यद्यपि त्यो कमजोरी आन्तरिक त अमेरिकामा थियो, त्यो ट्रम्पले भने पनि त्यो अगाडि बढिहाल्ने स्थिति त मैले देखेको थिइनँ। तर पनि एउटा असर चाहिँ विश्वभरि पर्थ्यो। जस्तो त्यही कर युद्धमा पनि त
भने मागा भन्ने अब पुरै फेल भएको हो ट्रम्पको।
मागा मेक अमेरिका त्यो होइन, त्यो त उनको मूल्यको सिद्धान्तको कुरो हो, त्यो त केही रहला। तर अमेरिकामा पनि जुन एउटा मान्छेलाई आशा अथवा एउटा तरङ्ग थियो नि, त्यो चाहिँ रहँदैन। किन मागा त भने तर त्यहाँ ट्रम्पलाई कहाँ फसाइदिए सबैले भन्छ भने, फसे भनौँ न, कहाँ फसाइदिए भन्छ भने उही पुरानै चाहिँ उसमा फसे क्या। मेक अमेरिका ग्रेट अगेन भने नारामा चाहिँ नयाँ मूल्य मान्यता, नयाँ सिद्धान्तका कुरा गरे होइन, जस्तो विश्व सम्बन्ध नयाँ प्रकारको सबै कुरा गरे, तर ठ्याक्कै काम कहाँ कहाँ गयो त भन्छ भने उही पुरानै बाइडेनहरूले जे गरे त्यहाँ गए। त्यसले गर्दाखेरि यो एउटा जालोमा उनी आफै फसे क्या, नबुझिकन नजानिकन, जस्तो त्यो डिप स्टेट भन्छन् नि, त्यो जालोभित्र फसेर ट्रम्प प्रयोग भयो, अब निस्किने ठाउँ छैन। अब त्यहीँभित्रै यही सेप्टेम्बरकै चुनावमा हार्ने स्थिति आइसकेको छ। अब त्यहाँ हारेर त्यहाँ कङ्ग्रेसभित्रको बहुमत गुम्यो भने त सिद्धि हुने ट्रम्पको, त्यसपछि त केही गर्न सक्ने स्थिति रहँदैन।
अब जस्तो यो पाकिस्तानले जुन तरिकाले अगाडि बढाइराखेको थियो, त्यो पाकिस्तानको पनि विचित्र देखियो कि सेनापति मुनिर अमेरिकामा हुँदा पाकिस्तानका प्रधानमन्त्री चाहिँ रसियामा थिए।
होइन, त्यहाँ द्वन्द्व छ। पाकिस्तानमा अलिकति विरोधाभास के छ भन्छ भने सेना अमेरिकाको पपेटै छ अहिले पनि, राजनीतिक सत्ता अलिक फरक छ।
राजनीतिक सत्ता अलिकति चिनसँग नजिक छ, बढी चिनसँग नजिक छ। त्यो विरोधाभास पाकिस्तानमा पहिलेदेखि देखा पर्दै आएको छ।
अनि त्यस्तो पाकिस्तानले यो कुरालाई सेफ ल्यान्डिङमा लैजान सक्ला त? आफूभित्र उसको चाहिँ अन्तर्द्वन्द्व देखियो।
होइन, सेफ ल्यान्डिङ पाकिस्तानले लगेर जाने कुरै होइन नि। तपाईँको इरानले त टेर्दैन भनेपछि तपाईँको अमेरिकाले टेर्छ पाकिस्तानलाई
भने दोस्रो चरणको वार्ता अब पाकिस्तानमा हुनेवाला छैन।
होइन, वार्ता हुनसक्छ, वार्ता हुनसक्छ। जस्तो वार्ता एक चरण हुनसक्छ, जस्तो अहिले प्रस्ताव पठाएको छ नि, वार्ता एक चरण हुनसक्छ, तर यसको टुङ्गो पाकिस्तानमा वार्ता हेरेर हुँदैन।
त्यसको हैसियतले भ्याउन्न हो।
त्यो रुस नै अघि सर्नुपर्छ, जो पुटिनले प्रस्ताव राखे नि।
जस्तो यो दोस्रो चरणको वार्ताको चर्चा चलिरहँदा जस्तो इरानका प्रतिनिधिहरू पाकिस्तान हुँदै रुस गए, अमेरिकाले चाहिँ पाकिस्तानमा वार्ता दोस्रो चरणको हुँदैछ भनेर जाने तयारी गरेको, तर ट्रम्पले फेरि यो खर्चिलो हुन्छ अहिले नगरौँ भनेर रोकेको भन्ने समाचार आए। त्यो के वार्ताको लागि थियो कि उनीहरू ट्रान्जिट मात्रै पाकिस्तान थियो रुस जानलाई
होइन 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 होइन, अमेरिका ट्रम्पले रोक्या होइन, इरानीहरूले हामी वार्ता गर्दैनौँ भने रोक्या, उनी रोक्या कारण त्यो हो, यिनी आफै रोक्या होइन।
अस्वीकार गरिदिए होइन? ए
इरानीहरू अमेरिकनहरूलाई हामी भेट्दैनौँ भने हामी वार्ता गर्दैनौँ, किन वार्ताको निम्ति हामी वार्ता गर्दैनौँ, एउटा त्यो भने। अर्को चाहिँ इरानीहरूले के भने ट्रम्प जे बोलिरहेछ नि यस्तै बोल्ने हो, यो चाहिँ अस्थिर, दिनदिनमा चाहिँ 10वटा कुरा बोल्ने हो, यस्तो मान्छेसँग हामी वार्तै गर्दैनौँ, यो स्तरहीन मान्छे। त्यही भएर तपाईँको यो हप्ता दिन यता ट्रम्प बोलेको सुन्नु न, हप्ता दिन यता ट्रम्पको बोलीमा धेरै लगाम छ, अन्टसन्ट बोल्थे नि, कहिले इरान कब्जा गरिसक्यो, हर्मुज कब्जा भइसक्यो, अथवा चाहिँ इरानले यहाँ निवेदन पठाएको छ, रोई विलाप गरिरहेछ भन्ने भन्थे नि।
हामीले जितिसक्यौँ।
यो एक हप्ता यता ट्रम्पको बोली पुरै बन्द छ अहिले। त्यो इरानीहरूको धम्की हो, यो मान्छेसँग वार्ता गर्न लायक मान्छे होइन भने उनीहरूले।
त्यो पहिलो चरणको वार्तामा जब अमेरिकी टोली उठेर हिँड्यो नि, त्यहाँ चाहिँ के कुरा चाहिँ गडबड भयो खासमा?
होइन, गडबड यस्तो भयो, गडबड अरू केही भएन, युद्ध विराम यिनले इरानका 10वटा प्रस्तावमा गरे। ट्रम्पको भनाइ के थियो भन्छ भने इरानको प्रस्ताव जो पठाएको छ त्यसैमा आधारित रहेर अब वार्ता अगाडि गर्ने सहमति भएको छ भन्ने युद्ध विराम गरे। अनि पाकिस्तान जो अमेरिकन टोली आयो जेडी भान्सको नेतृत्वमा, त्यसले चाहिँ ट्रम्पले ऊ पहिले राखेका 15वटा मुद्दा उठायो, जो इरानलाई आत्मसमर्पण गराउने मुद्दा थिए सबै, जम्मै इरान तल पर्नुपर्ने, उसले मिसाइल सिस्टम पनि बन्द गर्नुपर्ने, हतियार पनि नष्ट गर्नुपर्ने, युरोपियन अमेरिकालाई बुझाउने होइन, हर्मुज पनि चाहिँ अमेरिकालाई बुझाउने, यस्ता खालका उटपट्याङ कुराहरूमा उनले त्यो निकाले। अनि इरानीहरूसँग 41 घन्टा कुरो त भयो, सहमति कहाँ हुने? अब युद्धविराम इरानका 10वटा शर्तमा गरिरहेछ आफै भन्छ, अनि वार्ता गर्न जाँदाखेरि पहिले आफूले उठाएका 15वटा मुद्दा राख्छ थिएन। त्यसकारण दोस्रो चरणमा इरानी बसेन, त्यही मुद्दा हो भने किन बस्ने? अनि तिनै मुद्दा हुन् भनेपछि उता हाम्रो शर्तमा हामीले राखेका प्रस्तावमा पो वार्ता गर्ने भने हो त, युद्धविराम भने हो, उसकै कुरामा चाहिँ वार्ता गर्ने भए हामी किन बस्ने, हामी बस्दैनौँ भने।
तर एउटा अचम्मको दृश्य, त्यो बिचमा एक दिन जति इरानले हर्मुज खोल्यो, अमेरिकाले बन्द गरिराखेको थियो। त्यसपछि अप्रिल 21 सम्म यिनीहरूको युद्ध विराम थियो, युद्ध विराम पनि सकियो। त्यसयता त्यस्ता ठुल्ठुला अप्रिय घटना घटेका छैन। ब्याकडोरबाट केही कुरा हुँदैछ, ब्याकडोर च्यानलबाट इरान अमेरिकाका बिचमा अहिले त्यो पुटिनको त प्रष्टै देखियो, त्यो बाहेक उनीहरूको बिचमा कुनै संवादको सङ्केत छ?
होइन, उनको बिचमा पनि भइरहेछ भने मिडियामा आएको छ, जस्तो ब्याकडोरबाट पनि अमेरिका र विभिन्न माध्यमहरू जस्तो दलाल टाइपका हुन्छन् लगाउने बिचौलियाहरू मार्फत कुरो उनको भइरहेछ।
बिचौलिया भनौँ न।
जस्तो त्यसमा टर्की पनि लागेको छ, इजिप्ट पनि लागेको छ, यिनका आफ्ना अरू चाहिँ मेकानिजम पनि लागेका छन्, वार्ता त भइरहेछ होइन। तर चाहिँ जस्तो त्यहाँ घेराबन्दी कस्तो हो भन्छ भने त्यो हर्मुज पूर्ण रूपमा नियन्त्रित पनि छैन, त्यो बाहिर मिडियामा गलत ढङ्गले समाचार आउँछन्। अब त्यो कस्तो छ भन्छ भने पूर्ण नियन्त्रण गर्न पनि कसैले खोज्या मैले देख्दिनँ, त्यहाँ खुकुलो गराउनु पनि पूर्ण रूपमा कोही तयारी देख्दिनँ। जस्तो अमेरिकाको पनि के छ भन्छ भने जस्तो चिनिया जहाज त गइरहेछन् नि, अब चिनलाई छुट छ भन्छ ट्रम्पले, चिनलाई चाहिँ छुट दिएँ भन्छ, चिनिया जहाज गइरहेछ, रसियन जहाज गइरहेछ। अनि इरानले के चाहिँ तरिका अपनाछ भन्छ भने त्यो अमेरिकालाई कर्नर पो पार्ने, यसले त्यो हर्मुजको नाममा चाहिँ सहयोगी खोजे यिनले, आऊ लड्न भने। त्यसपछि इरानले सिङ्गल सिङ्गल वार्ता सुरु गर्यो, जापानसँग वार्ता गर्यो, दक्षिण कोरियासँग हिजो मात्रै गर्यो, लैजाऊ तिम्रो जहाज, कसले रोकेको छ यहाँ, तिम्रा जहाज त हामी त रोकेका त छैनौँ, यो त इजरायल र अमेरिकासँग सम्बन्धित जहाज रोकेका छौँ हामी, र हाम्रो भूमि जसले प्रयोग गर्ने त्यो अरबीहरू उनको रोकिरहेको छौँ हामी। अनि युरोपियनसँग कुरो गरे र अमेरिकाको चाल देखे, अब स्थिति पनि सबै बुझेपछि जापानले पनि छुट्टै वार्ता गर्यो, हिजो दक्षिण कोरियाले पनि सहमति गर्यो र युरोपियनहरू पनि उसँग बाहिर आयो, अमेरिकाबाट सबै कटिसके। त्यस कारणले गर्दाखेरि जहाज गइ पनि रहेछ होइन। अमेरिकाले अब कतिको ब्लक गर्नुहुन्छ, उसलाई पनि त समस्या छैन। अब दक्षिण कोरियाको रोक्नुहुन्छ, जापानको रोक्नुहुन्छ, पुरै बन्द गरेको होइन। इरानका दुई तिनवटा कुरा छन्। एउटा चाहिँ अरबीहरू जहाँ चाहिँ अमेरिकन सैन्य बेस छन्, तिनी देशका जहाज, अमेरिकाका जहाज र इजरायलसँग सम्बन्धित जहाज, यो तिन थरी जहाज हामी जान दिन्नौँ, एउटा उनको कुरा त्यो छ। अर्को चाहिँ इरानीहरूको अडान के छ अहिले भन्छ भने होर्मुज इरानको टेरिटोरीभित्र पर्छ, सार्वभौम त्यो अन्तर्राष्ट्रिय पानी होइन नि। उनीहरूले ट्याक्स नलिएर छुट दिएका हुन् आजसम्म ओमान र इरानले।
त्यो ट्याक्सको विषयमा अमेरिकाले पैसा खोजिरहेछ, त्यति पाउँदा बित्तिकै सबै कुरा मिल्छ भन्नेहरू पनि छन्।
त्यो त इरानले दिँदै दिँदैन, इरानले दिँदै दिँदैन। अब आफ्नो चाहिँ सम्प्रभुताभित्रको चाहिँ तपाईँको ठाउँमा अमेरिकाले ट्याक्स दिन्छ कहिले? अहिले त्यो त देश त उपनिवेश भएको नि
लडाइँ त्यसमा हो कि होइन खासमा?
होइन। अमेरिकाको कुरो हो, माग हो, पाए राम्रै भएको, कहाँ त्यस्तो मूर्ख हुन्छ इरान तपाईँको। अब अनि आफ्नो सार्वभौम सत्ताभित्र अमेरिकाले आधा हक दिएर के देश सिद्ध्याउनु छ, त्यो त सिधै उपनिवेश भएको नि इरान अमेरिकाको। त्यो मान्दैन कि उनीहरूले राखेछ किन त्यो पैसाको मैले सुरुमा भने नि तेलको कुरो हो। अब स्थल युद्ध गर्न सकेनन्, तेल कब्जा गर्न जमिनमै उत्रिनु पर्यो, टिक्नु पर्यो, त्यो सम्भव भएन। त्यसपछि होर्मुजमा अब कर असुल्दाखेरि 50-50 होइन, हाम्रो पनि यहाँ कन्ट्रोल छ भन्ने पनि भयो। अनि कर चाहिँ आधा आधा खान पाएपछि पैसा पनि अलिकति उठ्ने भयो होइन। त्यो इरानले दिने कुरा भएन, इरानले कर उठाउन थाल्यो अहिले नयाँ सिजनमा, त्यो पहिले उठ्दैन थियो।
भनेपछि यो अहिले लेबनान र इजरायलको पनि लडाइँ भएको सुनिँदैन काहीँ, अहिले त्यस्तो छैन। यो वार्ताबाट समाधान हुने, यदि अमेरिकाले जस्तो पुटिनले गरेको मध्यस्थताभित्र अमेरिका सहमत भयो र ट्रम्पले हस्ताक्षर गर्न सहमत भयो भने विश्वमा फेरि शान्ति छाउने स्थिति आएको हो वार्ताबाट?
होइन, शान्ति त अब छाउँदैन हेर्नु, किन भन्छ भने जस्तो भने यो भूराजनीति जो टकराउ छ नि, यसले ठुलो उथलपुथल नभइकन, यो पश्चिमी वृत्त पुरै चाहिँ समाप्त नभइकन यो स्थायी रूपमा शान्ति र एउटा स्थायित्व आउँदैन यहाँ। तर अहिलेको चिज चाहिँ तपाईँको रोकिन्छ र किन यो के हुन्छ भने लडाइँका विभिन्न आयाम हुन्छन्।
अहिले तत्कालको चाहिँ
जस्तो यो ध्रुवीकरण र लडाइँको एउटा इरान आयाम भयो, यसले एउटा मोड त दिने भयो नि त। जस्तो गाजा युद्धले एउटा मोड दियो, गाजा युद्धले के गर्यो भन्छ भने इजरायल र अमेरिकालाई यसलाई एकदम अलग थलग बनाइदियो, अलगाउमा पारिदियो संसारभरिबाट होइन। युरोपियनहरूलाई पनि उनीहरूबाट फटाइदियो, गाजा युद्धले त्यो गर्यो। जस्तो अहिले इजरायल कहाँ छ भन्छ भने ईरानबाट त गयो नै, अब अमेरिका गएपछि इजरायल पनि गयो, हिम्मत आउने कुरा भएन हमला गर्ने। अब लेबनानमा सीमित छ अलिअलि हिजबुल्लासँग, त्यो पनि फाटफुट रूपमा। किन इजरायल कस्तो हुन्छ भने अब इजरायललाई काँध हालेर हिजो जसरी ट्रम्पहरू आयो नि इजरायलको बचाउको निम्ति, अब अमेरिका त्यो ढङ्गले आउँदैन।
भने इजरायल भन्ने देश रहन्छ त अब?
हो, ठुलो सङ्कटमा इजरायल फस्यो।
यदि अमेरिका पुटिनसँगको मध्यस्थताबाट त्यहाँबाट निस्केर जाने र आफू सुरक्षित हुने, आफू इन्ट्याक्ट रहने स्थितिमा अमेरिका गयो भने इजरायलको भविष्य के हुन्छ?
ठुलो इजरायललाई गाह्रो छ, मैले त्यही देख्छु। किन अब गाह्रो छ भन्छ भने हिजोसम्म दुई राज्यको समाधान जो भन्थे नि, अब त्यो भन्नेहरूलाई पनि गाह्रो भयो। किन भन्छ भने अब त जस्तो यो थान्क्यो भने माने इरान युद्धको एउटा टुङ्गो लाग्यो भने कतै अब त तपाईँको युद्ध ल टुङ्गो मात्रै त हुँदैन, त्यसरी हुँदैन। अब त जस्तो तिनी हमलाका, तिनी नोक्सानीका, बर्बादीका कुरा उठ्छन्। गाजालाई जो इजरायलले बनाएको छ नि त्यसको क्षतिपूर्ति दिने कसले, त्यो गाजा बनाउने कसले? अनि त्यत्रो हत्या चाहिँ तपाईँको 90% बालबालिका, महिला र वृद्धवृद्धा छन् होइन, त्यो मारेको जिम्मा लिन्छ कसले? यिनी मुद्दा त उठ्छन् भोलि।
युद्ध अपराधीको रूपमा त नेतन्याहु त अगाडि ल्यो
नेतन्याहु मात्र होइन, अब कमजोर भए अब केही गर्न नसक्ने भने क्षतिपूर्ति पनि भराउँछन्, देशै बेचेर क्षतिपूर्ति दिनुपर्छ। पहिलो र दोस्रो विश्वयुद्धमा जर्मन डामेको होइन त्यसरी, त्यत्रो क्षतिपूर्ति मात्र होइन कि पोल्यान्डलाई टुक्राइदिएर अलग देश बनाइदिए पहिलो दोस्रो युद्ध, त्यो जर्मनीकै भाग न हो त्यो त, पोल्यान्ड त थिएन त नयाँ देश, त्यो त पहिलो विश्वयुद्धमा जर्मनीले हारेपछि पोल्यान्ड बनाइदिए।
हो,
अब त्यही समस्या मैले त मेरो आफ्नो बुझाइ त्यो समस्या है, यो यहुदीहरूको क्रूर र आपराधिक जो मानसिकता छ नि ग्रेटर इजरायल भन्ने, र यिनीहरूले जो गरे नि त्यो फिलिस्तिन भन्ने मुस्लिम भन्ने एकजना मान्छे जीवितै राख्न बाँच्न दिनुहुन्न भन्ने जो जुन ढङ्गले ऊ हमला गरे जसरी मारे नि, अब यो हेरेपछि मैले त पहिलेदेखि भन्दै आएको छु, अब फिलिस्तिन अथवा चाहिँ मुद्दा यस्तो ठाउँमा पुग्यो कि अब या त फिलिस्तिन कहिले बन्दैन या इजरायल अब समाप्त हुन्छ।
दुईटा अब टु स्टेट सोल्युसन अब होइन
अब होइन, अब त्यो छैन, त्यो स्थिति
भने अब टु स्टेटै छैन भने त ग्रेटर इजरायल पनि छैन अब, होइन?
छैन। इजरायली नरहने भएपछि ग्रेटर इजरायल सायद त्यही भएर होला एउटा न्युज आइरहेछ अहिले, त्यो जनसङ्ख्या पनि अत्यन्त ठुलो पलायन भइरहेछ। इन्डियाबाट 20,000 यहुदीहरू लग्यो अरे इजरायलले, इन्डियन मिडियामा आइरहेछ। अब यहुदीहरू जम्मा गरिरहेछ त्यहाँ, कि त्यहाँबाट त सबै भाग्न थाले, मान्छे त रीति नै खतरा बढ्यो अब युद्धले। अब यो अझ अमेरिका युद्ध विराम गर्यो अथवा केही सम्झौतामा पुग्यो भने त इजरायल त झन् असुरक्षित भयो अब। त्यस कारणले उनीहरू ठुलो सङ्कटमा चाहिँ फसे उनीहरू। यो मुद्दा चाहिँ अब त्यो क्षतिदेखि लिएर यिनले जे अपराध गरेका छन् नि त्यसबाट अब इजरायल उम्कन सक्ने जस्तो, उम्किने भनेको वैश्विक रूपमा आफ्नो विजय आफ्नो हातमाथि परेपछि उम्किने हो। अब यस्तो हालत आइसक्यो, इजरायल कसरी त्यहाँबाट उम्कन्छ?
उम्कने मात्रै होइन, कसरी इजरायल रहन्छ भन्ने पो चिन्ता भयो त होइन उसलाई त।
र त्यही त यो दलदलबाट यिनी जस्तो अब लाग्ने अभियोग छन् नि, अभियोगबाट ऊ कसरी उम्कन्छ होइन। अब भरपाई त उसले सक्दै सक्दैन। जस्तो गाजामा जति क्षति गर्यो नि त्यो इजरायल बेचेर पनि पूर्ति नहुने क्षति छ त्यहाँ। त यिनी मुद्दा त उठ्छ नि त। अब युरोपियनहरूले 500 वर्ष अगाडि चाहिँ अफ्रिका एसियामा पसेर लुट मजाका अहिले कम्पन्सेसन भनेर क्षतिपूर्तिको मागमा अहिले मुद्दा सुरु भएको छ, यत्रो बहस सुरु भएको छ। 500, 400, 300 वर्ष अगाडि लुटेका सम्पदाहरू त सम्पत्ति त फिर्ता माग्न थाले मान्छेले, विभिन्न देशहरूले होइन। भनेपछि अनि इजरायलले छोड्छन्? जस्तो त्यही इरानले अमेरिकाले छोड्छ के? हर्मुज चाहिँ नाकाबन्दी खाली गरेर अनि युरेनियम व्यवस्था गरेर मात्रै इरानले छोड्छ? छोड्दैन
भने अमेरिका त्यसरी गयो भने कुनै शङ्काले परमाणु बम खसालिदियो भने के हुन्छ त इजरायलबाट?
इजरायलबाट होइन। त्यो एउटा जस्तो
त्यो एउटा डर त्यहाँ छ के,
यहुदीहरूको चरित्र हेर्दाखेरि मलाई पनि त्यो असम्भव मलाई पनि लाग्दैन।
कि म छैन कि तँ छैनस् भन्ने एउटा छ नि।
किन यो यहुदी भन्ने कस्तो रहेछ भन्छ भने यो चाहिँ मान्छेको रूपमा विश्वासै गर्न नसक्ने चाहिँ यो तब्का रहेछ यो। अनि स्कुलिङै त्यस्तै रहेछ यिनको विचार, यिनको दृष्टिकोण, यिनको स्कुलिङै त्यस्तै रहेछ। अब एउटा के हुन्छ भने इजरायल छैन भने जस्तो अमेरिकालाई पनि नटेरिकन अमेरिकाले स्वीकृति देला मलाई त्यस्तो लाग्दैन। किन स्वीकृति दिए पनि त हमला गरे सरह हो नि त, अमेरिका त त्यहाँबाट छुट्टी त पाउँदैन नि।
अस्ति हल्ला चल्यो नि त, ट्रम्पले नै यो थिच्न खोजिरहेको थिए, त्यहाँ रोके भन्ने छ।
होइन, हल्ला चल्यो, त्यो बैठकमा कुरो पनि उठ्यो, फेरि त्यहाँ सत्ता छ, सेना छ, अरू चिज छन्, त्यो ट्रम्पले भनेर मात्रै त्यही विषयमा भनाभन भयो, गाली गलोज भयो, त्यो सेना प्रमुखै बैठक छोडेर हिँड्यो, निस्क्यो।
हो,
अब अनि त्यसपछि सायद त्यसलाई पदनी पनि गरे, बर्खास्त पनि गरे होइन, हटाए। त्यहाँ त झन्डै झन्डै 50वटा अफिसरहरू हटाइसके नि त यिनीहरू सत्तामा आइसकेपछि। अब त्यस कारणले गर्दाखेरि त्यो अमेरिका ट्रम्पले भनेर मात्रै दिँदैन, जस्तो सेना, ब्युरोक्रेसी अथवा चाहिँ तपाईँको विभिन्न शक्तिहरू छन्, अब त्यो ट्रम्पले भनेर दिँदैन। अमेरिकाले परमाणु हमला गर्दैन, मैले त्यो सम्भावना देख्दिनँ। एउटा सम्भावना यहुदीहरूको हो, किन उनीहरू कस्तो हो भन्छ भने अब इजरायली छैन भने देखा जाएगा,
यहुदीहरूको छ। त्यो स्थिति आयो भने त विश्व त फेरि बर्बादीतर्फ जाने त।
किन त्यो होइन, त्यो भयो भने त उनी पनि बाँच्दैन, त्यो छुट्टै कुरा हो। त्यसले चाहिँ इरानमा नोक्सानी पुर्याउन सक्छ, लाखौँ मान्छे मार्न सक्छ, तर इजरायल पनि सिद्धिन्छ, इजरायल रहने सम्भावना हुँदैन, यहुदीहरू चाहिँ जीवित रहने सम्भावना पनि हुँदैन। तर उनीहरू त्यो गर्न सक्ने मान्छे हुन्, म त्यो बुझ्छु। यिनको अहिलेको चरित्र हेर्दा, यिनको प्रवृत्ति हेर्दाखेरि त्यो अपराध गर्न सक्ने मान्छेहरू हुन्, त्यो मलाई लाग्छ। तर बाँकी अब त्यो सिस्टम कस्तो हुन्छ, जस्तो या त कहीँ अमेरिकाकै कन्ट्रोलमा पो छ कि त्यहाँको परमाणु हतियारहरू, त्यस्तो कन्ट्रोल गर्ने सिस्टम हुन्छ नि होइन, जस्तो चाहिँ कन्ट्रोलमा राख्छन् कि यसरी, त्यस्तो मेकानिजम हुन्छ, कहिले कसरी दुरुपयोग गर्छ कि भनेर त्यो सिस्टम कन्ट्रोल गर्ने चाहिँ तपाईँको अर्काको हातमा दिए पनि हुन्छन्। त्यो कसरी राखेको छ, किन त्यो दर्ता नगरे परमाणु बम हो क्या। अहिले ऊ परमाणु देश पनि चिनिन्न, उसले त्यो यिनको दादागिरी विश्वमा भएको, राष्ट्रसङ्घमा प्रभाव भएको हुनाले 90वटा परमाणु बम छन् रे मान्छेहरूको भनाइअनुसार
विश्वमा
इजरायलसँग हो।
इजरायलसँग मात्रै
तर त्यो परमाणु बम छ भन्ने कुरा पनि औपचारिक दर्ता गरेको छैन, त्यति छुट पाएर बसेको छैन, त्यो कसैले मान्यता दिएको छैन।
आइएइएमा ऊ दर्ता छैन।
परमाणु बम छ र केनेडीलाई मारेको कारण पनि त्यही हो भन्ने छ। जोन एफ केनेडीलाई जो हत्या भयो नि त्यो मोसादले गरे हत्या हो र त्यो परमाणु बमको चाहिँ तयारीमा जो इजरायल लाग्या थाहा पाए नि उनीहरूले, यो विनाश हुन्छ, यसले सर्वनाश निम्त्याउँछ, यसलाई यो गर्न दिन हुन्न भन्ने केनेडीले कुरो उठाएपछि उनको हत्या भएको भन्ने कुरो छ।
हजुर,
उही बेलाको कुरो हो त्यो। त्यस कारणले
भने पहिलादेखि नै उनीहरू त पुरै संसारलाई नै आतताई बनाउने खालको जिनियस पो रहेछ होइन?
होइन, पहिलेदेखि हो होइन। यो कस्तो हो भन्छ भने यो यिनीहरू किन बर्बर, जस्तो अमेरिकन किन बर्बर छन्, एउटा हामीले विशेषता के हेर्नु, जस्तो यही मुद्दामा जस्तो गाजा, युक्रेन त आफ्नो छिमेकी भाव हुनाले युरोपियनहरू बढी चिडिए रुससँग, सिमाना जोडिने देश भयो नि त। तर गाजा र इरानमा युरोपियनहरू त्यसरी किन आएनन्? अलिकति हामीले यो
तर बनाइदिएको त फेरि युरोपियनहरूले नै हो नि इजरायल भन्ने देश त होइन र? दोस्रो विश्वयुद्ध ब्रिटिस त हो नि।
होइन भने युरोपियन ब्रिटिसहरू हुन्, ब्रिटिसहरू हुन्। नै यो कस्तो हुन्छ भन्छ भने जस्तो अमेरिकन र यहुदीहरूको चरित्र भन्छु मैले, यिनी किन यति बर्बर छन् जस्तो अरू देशको तुलनामा, युरोपियनको तुलनामा अलिकति मानवता देखिन्छ। जस्तो गाजामा पनि इजरायलको विरोध गरे होइन, धेरैले चाहिँ हतियार सप्लाई बन्द गरे। जस्तो इरान युद्धमा पनि अमेरिकाकै दोष देखाए, त्यो स्कुलमाथि 168 जना छात्रा मार्यो अमेरिकाले, त्यसको विरोध गरे। त अलिकति चाहिँ अमेरिकन र यहुदीभन्दा अलिकति मानवीयपन चाहिँ युरोपियनमा देखिन्छ। कारण के हो भन्छ भने अमेरिकन र यहुदी ठ्याक्कै अर्काको जमिन लुटेर बसेका मान्छे हुन्। यिनको चाहिँ उत्थानै बर्बरता, हमला र अर्काको हत्याबाट भएको छ क्या। त्यो जरोले काम गर्छ त्यहाँ। जस्तो अमेरिकनहरूको भूमि त होइन त्यहाँ त रेड इन्डियन भन्ने थियो, कत्ले आम गरे अनि चाहिँ अफ्रिकाबाट साह्रै दास भनेर चाहिँ घाँटीमा चाहिँ साङ्ला हालेर तपाईँको निग्रोहरूलाई लगे होइन, दासको रूपमा प्रयोग गरे, तिनीहरूलाई चाहिँ जन्जिर लगाएर चाहिँ खेत जोते, सारा गरे, अपराध गरे। माने यिनीहरूको बर्बरता त्यो रगतै बर्बरताबाट चाहिँ उत्पन्न भएको छ। र यहुदीहरू पनि अर्का देश कब्जा गरेका मान्छेहरू हुन्। फिलिस्तिन त तिनको देश त होइन नि त, एउटा मिथक बाहेक। यिनको चाहिँ धार्मिक कथामा इजरायल भन्ने कुनै देश थियो भन्ने कथा बाहेक होइन। अब तपाईँको जस्तो यहाँ पनि हामी सुन्छौँ नि त्यस्ता कथा, उहाँ देवताको चाहिँ साम्राज्य थियो पृथ्वी, उहाँले चलाउनु थियो भन्ने कथा बाहेक यथार्थतामा इजरायल भन्ने देश त थिएन कहिले। उनले अर्काको देश लुटे, त्यसैले त्यो लुटेरा सधैँभरि भयग्रस्त हुन्छ। त्यो लुटेरा र चाहिँ हत्यारा सधैँभरि भयग्रस्त हुन्छ, किन अपराध गरेर त्यहाँ चाहिँ जन्मेको हुन्छ अनि त्यसले बर्बरताकै बाटो समात्दो रहेछ। जसरी स्थापित भएको हुन्छ त्यसले त्यही कल्चर बोकेर आउँछ। अमेरिकन र यहुदीहरू यति चाहिँ क्रूर हुनुको एउटा मुख्य कारण त्यो देख्छु, जो युरोपियन पनि देखिन्न, अलि मानवीय छन्। कमसेकम बोल्दाखेरि अप्ठ्यारो स्थिति आयो भने मानवीय देखिन्छन् युरोपियनहरू, किन उनको सभ्यता छ।
त्यही कारण युरोप र अमेरिका इन्ट्याक्ट रहन नसकेका हो। हामी जुन पश्चिम भनेर चिन्छौँ,
हो कालान्तरमा यो चिजले चाहिँ फाटो ल्याउँछ। अहिले त्यो देख्छु
अहिले जस्तो बेलायतका राजा चार्ल्स चाहिँ अमेरिकामा गएर बोल्दाखेरि उनले भने नि, यदि हामीले सहयोग नगरेको भए तिमीहरू आज के फ्रेन्च भाषा बोलिरहेको हुन्थ्यो अथवा के बोलिरहेको हुन्थ्यो, तिमीहरूको भाषै अर्कै हुन्थ्यो। त्यो भाषणले साह्रै विवाद पनि उत्पन्न गरेको छ। त्यो के हो उनले भन्नु खोजेको?
होइन होइन बिल्कुल हो होइन। फ्रेन्चको कोलोनी हो नि त अमेरिका पहिले होइन, फ्रान्सको कोलोनी हो।
होइन भने जर्मन हुन्थ्यो के हुन्थ्यो
त्यहाँ भयो के भन्छ भने पछि चाहिँ बेलायत पनि त्यहाँ लागिरहेको थियो। भयो के भन्थ्यो त्यो हुन त संयोग हो, त्यो फ्रान्सकै रहन सक्थ्यो। भयो के भयो भन्छ भने एउटा ठुलो महामारी आयो, प्राकृतिक रोग। त्यो रोगले फ्रान्सको सेना सखापै भयो क्या। त्यो बेला फ्रान्सको सेना सखापै भयो। अब युद्ध पनि चलिरहेको थियो ब्रिटिसहरूसँग होइन, त्यही भित्रै रेड इन्डियनहरूको पनि प्रतिरोध भइरहेको थियो, क्यारेबियन क्षेत्र पनि लडाइँ भइरहेको थियो। फ्रेन्चहरू टेक्न सकेनन्। अरूभन्दा पनि त्यो रोगले, प्राकृतिक प्रकोपले उनलाई थल्यायो। थल्याएपछि उनी एउटा सम्झौता गरेर त्यहाँबाट निस्किए। निस्किसकेपछि अनि ब्रिटिसहरूको हात माथि पर्यो र यो ब्रिटिसहरू जाने प्रक्रिया त अगाडि बढ्यो धेरै। अब यहाँबाट मान्छेहरू जाने प्रक्रिया अगाडि बढ्यो र पछि चाहिँ लड्न त ब्रिटिसहरूकै विरुद्धमा पनि त लडेर स्वतन्त्रता घोषणा गरेका हुन्। तर फ्रेन्चहरूलाई त्यो चार्ल्सले भने के हो भन्छ भने फ्रेन्चहरू चाहिँ सायद अब त्यो प्राविधिक के अरे प्राकृतिक सङ्कट आएर त्यो अमेरिका छोड्नु नपरेको भए अहिले अमेरिका जो देख्छौँ नि यो अमेरिका चाहिँ हुन्थेन।
भने बेलायतको सहयोग छ त्यहाँ।
हो, जस्तो अहिले ल्याटिन अमेरिकामा सबै स्पेनिस भाषा बोलिन्छ नि, ल्याटिन अमेरिका टोटल सबै महादेशभरि स्पेनिस भाषा बोलिन्छ नि, त्यो त स्पेनिस साम्राज्यको प्रभाव हो त्यो।
हजुर, भने अमेरिकाको पनि हालत त्यस्तै हुने हालत थियो।
अमेरिकाको त्यही हुन्थ्यो, फ्रेन्च हुनसक्छ। जस्तो अब के अरे अफ्रिकामा धेरै देशमा सरकारी भाषा अहिले पनि फ्रान्सको छ नि
तर ट्रम्प आएदेखि युरोप र अमेरिकाको सम्बन्धमा दरार धेरै देखियो के।
होइन। दरार यस्तो छ, दरार देखिनुको कारण के हो भन्छ भने जस्तो एउटा मूल्य मान्यता, जस्तो उनले आफूलाई कन्जर्भेटिभ भन्छ नि ट्रम्पहरूले, जस्तो मेक अमेरिका ग्रेट अगेन भने, मागा भने, नवोदारवादको विरोध गरे होइन। अब त्यहीभित्रका धेरै मूल्य मान्यताहरू जस्तो चाहिँ एलजिबिटिक्यू जस्ता होइन, यस्ता अथवा साम्प्रदायिकताहरू नाटोमाथि यिनका आफ्ना चाहिँ बुझाइ मूल्य मान्यताले ल्याएको फाटो हो त्यो होइन।
अब नाटोमाथि नै उनको प्रहार धेरै भयो।
अब त्यो कुनै साम्राज्यवादी स्वार्थमा आएको फाटो होइन।
एउटा चाहिँ साम्राज्यवाद विरोधी भएर चाहिँ गएको, अर्को साम्राज्यवाद भएर आएको फाटो होइन। एउटा चाहिँ यिनको मूल्य मान्यतामा अलिकति विकास हुन खोजेको अन्तर्विरोध, अर्को फाटोको कारण अमेरिकाको आर्थिक सङ्कट। त्यो सङ्कट कसरी टार्ने त? जस्तो ट्रम्पलाई लाग्यो, अब यो जो चाहिँ तपाईँको 34.5 ट्रिलियन भनेपछि 340 खरब ट्रम्प चाहिँ आउनुभन्दा अगाडि थियो, अहिले 390 खरब पुग्यो। यो ऋण कसरी टार्ने त भन्दाखेरि दुनियाँ लुट्ने। ट्रम्प त्यहाँ गए अनि ग्रिनल्यान्ड खान्छु, भेनेजुएलाको सबै तेल लिन्छु, इरानको लिन्छु, क्यानाडा मिलाउँछु गर्न लाग्यो नि, त्यो आर्थिक सङ्कट ल्यायो, त्यसले दूरी बढायो। एउटा यिनीभित्रको सङ्कटले दूरी बढायो होइन। अब त्यही भएर युक्रेन द्वन्द्वबाट अमेरिका पन्छ्या पनि त्यही हो, किन दिदी राख्नु पनि त हतियार र पैसा दिइराख्नु पर्यो।
अब यो युक्रेन द्वन्द्व चाहिँ हामी त अब रोबोटबाट लड्छौँ, अग्रपङ्क्तिमा रोबोट हुन्छ भनेर जेलेन्स्कीले भनिराखेका छन्। यही विषयलाई कुरा गर्नका लागि सायद G7 को उमा होला, अमेरिकामा पुटिनलाई पनि बोलाएका छन् ट्रम्पले, होइन? के यो समाधान उन्मुख हो कि युरोपले चाहिँ यो छोड्दैन होला फेरि?
होइन, अमेरिकाले पुरै सुन्नु, जस्तो अमेरिकाले पुरै हात छोडिदियो भने त्यो युरोपले बोकेर हुन्न, युरोपले सम्भवै छैन।
अब रोबोटबाट लड्ने कुरा आइसक्यो।
हेर्नुहोस् है, जस्तो युरोपलाई आफै मेन्टेन गर्न गाह्रो छ, आफ्नै खुट्टामा उभिन गाह्रो छ। जस्तो अस्ति युरोप अमेरिकापछि अहिलेसम्म सबभन्दा बढी युक्रेनलाई चाहिँ तपाईँको सहयोग गर्ने जर्मनी।
हजुर।
जर्मनीको चान्सलर अस्ति के बोल्यो, 4 दिन भएको छैन, जेलेन्स्कीले आफ्नो भूभाग रुसलाई नदिकन, कन्सेसन नदिकन अब यो युद्ध चाहिँ साम्य हुन सम्भव छैन, त्यस भएले जेलेन्स्कीले चाहिँ सोध्नुपर्छ। जर्मनको चान्सलर बोलिरहेछ, तर त्यो रुसप्रति सदाशयता भएर होइन, ऊ के बुझिरहेछ भन्छ भने अमेरिकाले छोड्छ, त्यहाँबाट पुरै हात झिक्छ, हात झिक्यो भने अब हामी रुससँग जुझ्नु पर्यो, जो सम्भवै छैन। अब द्वन्द्व रुसले छोड्दैन होइन, अमेरिका निस्किने बित्तिकै रुसले छोड्दैन, अब उसँग युद्धमै जानु पर्यो त सिधै दिन्छ सबै। उनले त्यो खतरा देखिकन अब हिजो ट्रम्पले यही भन्दाखेरि उनले ट्रम्पको निन्दा गरे होइन, पुटिनलाई प्रोत्साहित गर्यो भने अहिले चाहिँ मर्ज त्यही कुरा बोलिरहेछ। त्यो जमिन कन्सेसन नदिकन यो मिल्दैन, त्यसबारेमा सोच, छोड, युद्ध टुङ्ग्यौ भनेर जर्मनको चान्सलर बोलिरहेछ होइन। ऊ जस्तो म्याक्रोन चाहिँ 2-4 महिना अगाडि बोलिरहेछन्, रुससँग संवाद गर्नुपर्छ, यो संवाद बन्द गरेर यो समस्याको समाधान छैन। किन आर्थिक सङ्कट भयो, राजनीतिक सङ्कट भयो, देशभित्र घेरिँदै गए, नेटोभित्र फुट आयो, त्यो मात्र होइन युरोपियनभित्रै फुट आयो। युरोपियनभित्र को छ र कोही कसैसँग भित्रबाट मिल्दैन। उही साउदी र युएको जो शत्रुता छ नि भित्र, त्यो त अहिले विस्फोट भयो नि त। इरानले सङ्कट चर्काइदिएपछि ओपेकबाट निस्क्यो युएई, त्यो त साउदीलाई झड्का दिएर हो त्यो त होइन। ओपेकको नेता साउदी, दुश्मनी हो, भित्र एकाअर्कामा लडिरहेछन्। त्यही स्थिति युरोपियनमा छ। अब त युरोपियन र जर्मन मिल्दैन, बेलायत त षड्यन्त्रकारी हो, ऊ त चाहिँ कहिले जर्मनी उकास्ने कहिले फ्रान्स उकास्ने। फ्रान्सको चाहिँ जन्मजात शत्रु हो, किन फ्रान्स पुरानो साम्राज्य, ठुलो साम्राज्य हो, ब्रिटिस पनि साम्राज्य, जर्मनी त पछि उदाएको हो। र दोस्रो विश्वयुद्ध साँच्चै भन्छ भने दोस्रो विश्वयुद्ध गराउने नै बेलायत हो भन्छु मैले।
भनेपछि समग्रमा पश्चिमको सत्ता अथवा पश्चिमको दबदबा अब ढल्दैछ, अमेरिका प्लस युरोप
होइन, ढली नै सक्यो। जस्तो यिनीहरू ढलिसक्यो भन्दा यिनीहरू अब त्यो निर्णायक तहमा रहेर कुनै भूमिका खेल्न सक्ने ठाउँबाट यिनीहरू गए, त्यो चाहिँ टुङ्गियो, यिनको भूमिकाबाट अब केही पनि हुन्न
गए। अब त्यसको पटाक्षेप हामी कहाँ पनि पर्छ होइन?
होइन, नपर्ने कुरै भएन। त्यसको एउटा च्याप्टर हो नेपालको भू राजनीति भने त्यसको असर नपरि सक्छ
अब म यहीँबाट अन्तिम गर्न चाहन्छु नेपालकोबाटै। अब यति भइरहँदा नेपालमा अमेरिकाको प्रभाव र दबदबा चाहिँ अझै जस्तो देखिन्छ। जस्तो गएको वैशाखको पहिलो साता अमेरिकी सहायक मन्त्री, विदेश सहायक मन्त्री यशपाल कपुर नेपाल आए। उनले भेटघाट गरे, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भेटे, तर प्रधानमन्त्री भेटेनन् भन्ने कुरा आयो। प्रधानमन्त्रीले यो के हो थाहा छैन, प्रधानमन्त्रीले बालेनले नभेटे हुन् अथवा उनले नभेटे हुन्, यो पनि भन्न सकिएन। र अहिले तपाईँ र म कुराकानी गरिरहँदा ट्रम्पका विशेष दूत तथा एसियाली मामिला हेर्ने चाहिँ सर्जियो गोर काठमाडौँ आउँदैछन्। उनले पनि स्वर्णिम वाग्ले र शिशिर खनाललाई भेट्ने भन्ने कुरा आयो, तर बालेनसँग समय मिलेको छैन भन्ने कुरो आयो। बालेन शाह अथवा नेपालका प्रधानमन्त्रीले पछिल्लो समय अमेरिकालाई महत्त्व नदिया हुन् कि भेटघाट पनि गरेका छैन, यो के हो यो सार कुरो के
होइन। यो अमेरिकनको चलाकी यिनको चलाकी हो। यो चाहिँ महत्त्व नदिया यताउति केही नगरौँ। यो रविसँग भेट के हो भन्छ भने एउटा मैले पाएको केही जानकारी म सुनाउँछु। स्वर्णिम र बालेनलाई अगाडि राखेर 28 अरब ऋण लिन लगाए विश्व ब्याङ्क र एडिबीबाट होइन, त्यो समाचार आयो।
आयो?
त्यो पैसा त त्यही अमेरिकन युरोपियनको हो, जापानिजहरूको हो, विश्व ब्याङ्क भने त तिनकै हो। अनि त्यो कपुर आएपछि जस्तो बालेनलाई भेटेन भन्नुभयो, रविलाई भेट्यो। रविलाई किन भेट्यो भन्छ भने रवि यो पछिल्लो कालमा अलिकति इन्डियनहरूले समातेको मान्छे, त्यो उनीहरूलाई थाहा छ। अब त्यो घन्टीलाई एक ठाउँमा राखेर सबैलाई प्रयोग गरेर लानु छ, ऋण लिन लगाइसके त्यो खर्च कहाँ गर्ने? बाहिर यिनले डिजिटलाइजेसन वित्तीय सुधार भनेका छन् होइन, 2-4 करोड खर्च गर्लान्, त्यसको निम्ति पैसा आएको होइन। पैसा कहाँ खर्च गर्ने? सहमति रविसँग, रविलाई महत्त्व दिया जस्तो गरेर सहमति रविलाई के गरेका छन् रे भन्छ भने त्यो कपुरहरूले त्यो 28 अरबको 80% भाग यिनको जो उत्खनन भनेका छन् नि युरेनियम लगायतका खनिज, त्यसको सुरक्षाको निम्ति खर्च गर्ने त्यहाँ सहमति भएको छ।
तर बाहिर आउँदैन यो कुरो।
बाहिर कहिले ल्याउने? सबै मान्छे उनी मान्छे उनकै भइगयो, मिडिया उनकै भइगयो होइन, बाहिर कहिले ल्याउने? सहमति भएको छ। त्यसको निम्ति रविलाई महत्त्व दिए जस्तो गरेर भेट्याउनु, सहमति त गराउनु पर्यो नि त।
बालेनले चाहिँ भेट्न नचाहुन् कि बालेनलाई नभेट्या हुन् खासमा?
होइन, नभेटेको किन बालेनलाई भेटेपछि अन्तर्विरोध हुन्छ, उनी खेलिरहेछन् नि। जस्तो बालेनबाट गराउने काम त गराइरहेछन् नि, जस्तो ऋण लिन लगाए, ऋण प्रयोग कहाँ गर्ने? अब त्यो रविलाई मनाउनु परेन, न त भोलि त प्रश्न उठ्छ नि त।
तर बालेनले
बाहिर प्रचार गरिरहेको छ डिजिटलाइजेसन, वित्तीय सुधार, अनि भोलि यहाँ खर्च भयो थाहा भयो भने बिग्र आउँदैन, कुरो बाहिर आउँदैन। त्यसको निम्ति जस्तो रवि पनि झमेलामा फस्या छ, मुद्दा छन् होइन, उसले पनि त कहीँबाट कसैले उम्काइदिन्छ कि भन्ने छ, कहिले इन्डिया दौड्छ, कहिले चाहिँ अमेरिकनबाट प्रयोग हुन्छ, जाँदैछन्, गरिरहेको छन् यस्ता दलालहरू।
अब इन्डिया जाँदैछन् भन्ने कुरो छ।
उही प्रचण्डको देख्नु न, अब यिनीहरू चाहिँ मौसम अस्ति जेनजी आन्दोलनलाई सहयोग गरे होइन, सहयोग गरे, लागे, बढाइ चढाइ गरे, महिमा मण्डन गरे। अब अहिले आएर चाहिँ तपाईँको ओली सोलीको हालत देखेपछि फेरि डरले चाहिँ एकजुट हुनुपर्छ भनिरहेछन्। अब यिनको के हो भन्छ भने यिनको नियत हो, फसिसकेका मान्छेहरू, फसिसकेको मान्छेलाई उनीहरूले जसरी पनि कज्याउँछन्
तर बालेनको अलिकति फरक देखियो नि, राजदूतहरूलाई पनि उनले इन्डिभिजुअल एक्ला एक्लो भेटेनन्, अब व्यक्तिगत भेटेनन्, बालुवाटारमा भेटेनन्, उनले प्रधानमन्त्री कार्यालयमै सामूहिक रूपमा भेटे, अनि कपुरलाई भेटेनन्। अब गोर आउँदैछन्, गोरसँग पनि उनको भेटको तालिका केही पनि छैन भनेपछि उनी काममा व्यस्त छन्, भेट्दैनन् भन्ने न्यारेटिभ गलत हो।
होइन। बिल्कुल त्यो औकात भएको मान्छे हो यहाँको भन्नुहोस् होइन, त्यो औकात भएको राज्य सत्तामा एकजना मान्छे छैन।
बाहिर प्रोपोगन्डा चाहिँ बालेनले भेटेनन्, यी त राजा महेन्द्र स्टाइलका भए भन्ने।
ए प्रबन्ध त गर्ने भयो नि, बालेनको औकात के हो, हैसियत के हो, त्यही अमेरिकनले उठाएर यहाँ ल्याउने होइन। अनि बालेनले चाहिँ तपाईँको आफ्नो चाहिँ मर्यादामा बसेर चाहिँ तपाईँको उ गर्छ भन्ने
महेन्द्र राजमार्ग भने पूर्व पश्चिम लोकमार्गलाई भन्ने,
होइन। होइन, त्यो हेर्नुहोस्, मान्छेलाई भजाउने धेरै तरिका हुन्छन्। जस्तो महेन्द्र राजमार्ग अहिले राजा राजा भन्ने मान्छे छन्, अब यिनलाई प्रयोग गर्नु पर्यो, भोलि चाहिँ क्रिटिकल अवस्थामा त यिनलाई प्रयोग गर्नु पर्यो, त्यसको निम्ति महेन्द्र राजमार्ग भन्छ होइन। अनि त्यसपछि अब केहीले प्रचार गरिरहेछन्, त्यही राजै ल्याउने चाहिँ उसमा काम गरिरहेछ भन्छन् होइन, मान्छे गुम्रो होइन।
यी गलत हुन्, यी कुरा गलत हुन्।
यसो गलतभन्दा पनि के हुन्छ भने त्यो अमेरिकनहरूले यिनलाई पाल्ने बोक्ने मान्छेहरूले त्यो कार्ड फेरि अगाडि बढाउनु पर्यो, अब अर्कै स्थिति आयो भन्यो भने यिनले त्यो बहस ल्याउलान्, होइन भने तिनी नचाहिने कुरा कल्पना गरेर जसले फाल्यो त्यो शक्ति र यिनलाई जसले उठायो त्यही शक्ति एउटै छ, अनि उसले चाहिँ यिनलाई राजा ल्याउने भूमिका खेल्न दिन्छ।
यहाँ त बडो मनको लड्डु घिउसँग कपलकै खाइरहेछन् मान्छेले।
कस्तो मूर्ख मान्छे हो। अब यहाँको मान्छे त्यस्तै छ, यहाँको मान्छे त्यस्तै छ।
तर अमेरिकी कूटनीतिज्ञहरू, शीर्ष कूटनीतिज्ञहरू नै लर्को लाएर आउनुले चाहिँ के सङ्केत गर्छ?
कतिपय
विश्व बजारबाट चाहिँ विश्व राजनीतिबाट ओझेल परेको अमेरिका यहाँ चाहिँ लर्को लाएर आउनु।
होइन हो, त्यही हो सङ्कट, त्यही हो सङ्कट। धेरै मान्छेले भन्लान् जस्तो यिनको जो दौडा देखिन्छ नि, यसले यिनीहरूभित्र आइरहेको सङ्कटलाई प्रतिनिधित्व गर्छ। यिनीहरू हताश छन्। जस्तो मैले भने नि, यिनका विभिन्न खालका कार्डहरू थिए, जस्तो Iran card, Gaza card, Taiwan card, अथवा चाहिँ यस्ता यस्तै कार्डहरू। त्यसभित्र एउटा नेपाल कार्ड हो, तिब्बत कार्ड होइन। त्यसको कार्यान्वयन गर्ने एउटा चाहिँ मुख्य चाहिँ प्लेटफर्म नेपालै भयो, अन्तबाट सम्भव छैन। त्यस कारण मलाई के लाग्छ भन्छ भने अब बजेको एउटा कार्ड यति हो अमेरिकनहरूको निम्ति, जस्तो शक्ति राष्ट्रहरूसँग लड्न, जस्तो हिजो बाइडेनको पालामा युक्रेन कार्ड पक्रे, रुसलाई कमजोर बनाउन, त्यो प्रतिस्पर्धीलाई साइड लगाउन। अब चिनलाई साइड लगाउन उनले उठाएको भनेको ताइवान र चाहिँ तिब्बत हो, दुईवटा मुद्दा हो। ताइवानमा सक्दैनन्, सिधै ताइवान के अरे चाहिँ चिनसँग चाहिँ तपाईँको फेस गर्नुपर्छ सिधै। अब प्रोक्सी चाहिँ तपाईँको लडाइँ लड्ने भनेको नेपालमा अर्का भूमिबाट हो, नेपाल अन्तिम कार्ड नेपाल।
भने अमेरिकी अन्तिम कार्ड नेपाल प्रयोग हुँदै।
त्यसको निम्ति यिनीहरूले हर सम्भव कोसिस गर्छन्, त्यसमा शङ्कै छैन, हर सम्भव कोसिस गर्छन्।
यहाँ विध्वंस मचाउने, विध्वंसकारी गतिविधि गर्ने हरसम्भव कोसिस गर्छन्। तर मेरो प्रश्न कहाँ भन्छ भने अब अमेरिका अब जे त्यो हुन्छ नि त्यसमा बालेनलाई मात्रै नाम लिएर कोही उम्कन पाउने छैन, त्यसमा सिधा सेना पनि जोडिन्छ। अब सिधा सेना पनि जोडिन्छ।
अहिले जसरी सुकुम्बासी बस्ती भत्काउँदाखेरि लगत उठाउने नाममा सेना त्यहाँ सक्रिय भयो, सिंहदरबार र सर्वोच्च जल्दा चुपचाप लागेको सेना त्यहाँ देखियो भनेर अनेक टिप्पणी भइरहेछ। उसले चाहिँ निकुञ्जका मात्रै हो भन्ने कुरा आउँदा पनि जहाँसुकै देखियो। यो सुकुम्बासी बस्ती भत्काउनु, सेना त्यहाँ जोडिनु र चाहिँ भटाभट अध्यादेश 182 सिट भएको झन्डै 2/3 भएको रासोपाले भटाभट अध्यादेश मार्फत चाहिँ देश चलाउनु खोज्नु, यो दुईटाले के सङ्केत गर्छ?
होइन, यो यही हो खतरा यिनको योजना। जस्तो सुकुम्बासी भनिहाल्नुभयो, अब यिनी तथ्याङ्क किन सङ्कलन गर्न लाग्छन् यिनी जानुन्, यिनका मान्छेलाई सोद्धा राम्रो। मैले पाएको एउटा जानकारी, सुकुम्बासी जसरी लेखिरहेछन् नि, विकल्प नदिएर वास्तविक सुकुम्बासीको तथ्याङ्क सङ्कलन नगरेर एउटा भाष्य हुकुमबासीको एउटा भाष्यमा मान्छे बराल्न खोजेर सुकुम्बासी मान्छे जो हमला गरिरहेछ नि वास्तविक मान्छे, यसका पछाडि अमेरिकनको रणनीति के छ भन्छ भने यिनलाई सडकमा पुर्याउने, जस्तो विकल्प त छैन, व्यवस्था छैन होइन, जस्तो सार्वजनिक जग्गाबाट निकालिदिइसकेपछि अब यो काहीँ छाप्रो बनाउनु भने त अर्को सार्वजनिक जग्गा हो, अर्का घरमा त पाइएन भने अर्को सार्वजनिक जग्गामा पनि बस्न नदिने भए, नदिएपछि बस्छन् कहाँ त? अलपत्र पारेर मिलिसियामा चाहिँ गठन गर्ने र टेरोरिस्ट सङ्गठन बनाउने योजनामा अमेरिका अगाडि बढेको छ। सुकुम्बासी काण्डका पछाडि मुख्य खेल त्यो छ। त यिनलाई बिचल्ली बनाएर चाहिँ बाध्य भएर चाहिँ त्यो आपराधिक गतिविधिमा कसरी जोड्ने एउटा नेटवर्क, जस्तो यो अलकायदा आइएसआई बनायो नि उसले, यस्तै खालको सञ्जाल सुकुम्बासीबाट बनाउनु खोजिरहेछ। र त्यसको निम्ति धेरै पहिले सुकुम्बासी बस्तीभित्र रोहिङ्गा लगायतका धेरै विदेशी यिनले बसाइसकेका छन्। तिनी सबैलाई सुकुम्बासी वर्गीकरण गर्ने र त्यो अर्गनाइजेसन बनाउने एउटा खेलमा यो घटना घटिरहेछ। होइन भने मलाई पनि त्यो सत्य किन लाग्छ भन्छ भने यो सार्वजनिक जग्गा अतिक्रमण माने यत्रो अपराध हो भने अनि त्यो इन्डियाले लुट्या जमिन यसभित्र पर्छ कि पर्दैन? हाम्रो जमिन अतिक्रमणमा इन्डियामाथि के गर्न सक्छन्? अथवा अब यहाँ जसले हुकुमबासी बनायो नि तिनीमाथि कारवाही गर्न सक्छन्? त्यहाँ कर्मचारी छ, त्यहाँ न्यायाधीश छ, त्यहाँ माल अधिकृत छ, त्यहाँ चाहिँ तपाईँको नापीको अधिकृत छ, त्यहाँ दल छ, त्यहाँ माफिया छ, त्यहाँ यिनकै सञ्जाल छ। त्यही सुदन गुरुङ चाहिँ तपाईँको भट्टसँग जोडिया देख्नु भएन? नेटवर्क सबैको त एउटै हो नि, यो त बाहिर त नाटक हो सबै, नेटवर्क त सबैको एउटै हो, चलाउने शक्ति सबै एउटै हो।
भनेपछि नाटक
अनि यो बाहिर चाहिँ गलत भाष्यको आधारमा यिनी खेल्न खोजेका छन्। एउटा सुकुम्बासी भन्नुभयो, अर्को चाहिँ अध्यादेश।
अध्यादेश
अध्यादेश के हो भन्छ भने हो यही हो, जस्तो नेपालभित्र अमेरिकालाई तुरुन्तै केही गर्नै पर्नेछ, केही गर्नै पर्नेछ। जस्तो दलहरूलाई थानको लगाएको आफ्नो काम नगरिदिएर होइन, अबको काम यिनले गर्न सक्दैनन् भनेर हो, होइन। अनि छिन्नभिन्न पार्न दलहरूलाई अब अवरोधको रूपमा काम गर्न नदिने के अरे देउबालाई चुटाइदिए, गगनलाई पार्टी खसाउन लगाइदिए, मनोबल मुख्य नेतृत्वलाई गिराउनु पर्यो नि, ओलीलाई पकडिदिए, ओलीको मनोबल टुट्यो। अब विष्णु पौडेल र शङ्करलाई चाहिँ ओली अपदस्थ गर्ने योजनामा अगाडि बढाइदिए। अब त्यसपछि जस्तो अब काङ्ग्रेस पनि सङ्लिन्न, एमाले पनि सङ्लिन्न, किन त्यहाँभित्र अब सर्वसम्मत नेता मान्ने मान्छे त अब छैन त्यहाँ त ग्याङ मात्रै छैन, पार्टी सिद्धिके। अनि यसलाई अगाडि बढाउने कसरी बढाउने त भन्दाखेरि जस्तो तपाईँले भने अध्यादेश किन सहाराले 2/3 बहुमत छ, गजबको कुरा, जे पनि हुनु थियो।
जे पास गरे नि पास गर्न सकिन्छ,
किन भन्छ भने यिनले जे गर्न खोजेका छन् त्यो काम अब त्यहाँ संसदमा लगेर हुन्न, त्यहाँ होहल्ला हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, होइन। अब यही झमेला हुन्छ भनेर त्यो दलहरूलाई सिद्ध्याएको हो, यही झमेला नबेहोर्ने भनेर। त्यसमा पनि घन्टीका मान्छे के हुन्छ भने तिनी त झारपात हुन्, तिनी कुनै राजनीति बुझेका भूराजनीति बुझेका मान्छे होइनन्, झारपात हुन् एउटा कुरा। यिनका मस्यौदा यिनका योजनै तिनले बुझ्दैनन्, त्यो स्तरै होइन। दोस्रो कुरो तिनी 50 ठाउँबाट आएका छन्, तिनी कहिले पनि जुड्दैनन्। एक ठाउँमा एउटा चाहिँ तपाईँको स्कुलिङमा कहिले पनि आउँदैनन्। त्यस कारण त्यहाँ लग्ने भनेको गिजोल्ली हो, गिजोल्ली हो, बखेडा हुन्छ। दलहरू त धुर्त छ नि त, खराब भए पनि राजनीतिक अनुभव छ, त्यो अभ्यास छ, सारा चिज छ। तर्क वितर्क गर्दाखेरि त्यो दलले त अल्पल्याइहाल्छन् त्यहाँ, अल्पल्याइदिन्छ, कामै हुँदैन त्यहाँ, अमेरिकाको कामै हुँदैन।
त्यही भएर खुसुक्क।
त्यसकारण अध्यादेश बोलाएको संसद पनि बन्द गर्ने अध्यादेश यिनको कति दिन चल्छ यो त्यो हामी पनि हेरौँला। यो के हो भन्छ भने यिनीभित्र मडारिएको सङ्कटको चाहिँ तपाईँको लक्षण हो यो। कुनै मान्छे सङ्कटग्रस्त हुँदैन थियो, त्यो बलियो हुन्थ्यो भने यस्तो हत्कण्डा अपनाउँदैन। 2/3 बहुमत लगेर पास गर्छ नि, किन डराइरह यिनीहरू?
भने अमेरिकी काम गर्न जब हठातमा अध्यादेश,
बस काम अर्काको अध्यादेश फटाफट कानुन बनाउने, अध्यादेश पारित गर्ने।
तर नेपाली जनता चाहिँ नसाले लट्ठ्या जस्तो खुसी मक्ख छ,
अब खुसी त जो जो खुसी हुन्छन् तिनले भोलि चाहिँ त्यो खुसी आफै बेहोर्ने कुरा हो, तर यिनीहरूबाट त्यही काम हो न।
राम राम भन्ने हो, कान थाप्न सकिँदैन।
तपाईँ सामान्य अनुमान गर्नुहोस् न, त्यो लाटाले पनि बुझ्ने दुई तिहाई बहुमत छ, किन अध्यादेश संसद रोकेर चाहिँ अध्यादेश किन ल्याइरहेछ?
बडो गजब।
यसैबाट बुझिन्न यिनको व्यवस्था कसको निम्ति चाहिँ यिनी यसरी चाहिँ काम गर्नुपर्ने नीतिमा फस्या छन्, यो कुरो बुझ्न सकिन्न।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।